हामी लगभग छौँ यहाँनिर 1 तारिकदेखि, विशेष गरेर 3, 4, 5 हुनुपर्छ होइन, 3, 4, 5, आज 4 तारिकमा हामी यहाँनिर छौँ। हामीले हिजो कुरा गऱ्यौँ, पासओभर पेसाक 1 तारिकदेखि 10 तारिकसम्म छ। यो ऋतुमा हामी यहाँनिर छौँ। इस्टर सन्डे, गुड फ्राइडे को समयमा छौँ हामी, तर हामी ती कुराहरू मनाउँदैनौँ। कतिवटा चर्चमा खजुरहरू ल्याउँदै हरेक हरेक यतात्यता गर्दै मनाउँछन्। हामी त्यो ट्रेडिसनलाई, क्रिस्चियन ट्रेडिसनलाई, परम्परालाई हामीले मनाउनु पर्दैन ती कुराहरू। कतिवटा ट्रेडिसनल चर्चहरूले, परम्परावादी चर्चहरूले मनाउनुहुन्छ, हामी त्यसलाई गर्दैनौँ। तर ऋतु समय ख्रिस्ट येशू निस्तार चाडको दिनमा नै उहाँ बलिदानमा चढिनु भएको थियो। पेन्टिकोसको दिनमा नै पवित्र आत्मा पृथ्वीमा आउनुभएको थियो। यो चाडहरूले केही किसिमले प्रोफेटिक टाइमलाइनको बारेमा भविष्यको कुराहरू बताउँछ। यदि टाइमलाइन ठ्याक्क मिल्ने हो भने ख्रिस्ट येशू लगभग लगभग छाप्रोबासको चाडको वरिपरि, तुरैको चाडको वरिपरि पृथ्वीमा फर्किनुपर्ने हुन्छ होइन। पृथ्वीले अथवा मण्डलीले त्यो चाड मनाउन बाँकी छ। अनि यो ऋतुमा आज हामी यसरी विभिन्न ठाउँबाट हामी भेला भएका छौँ। हामीले हिजोबाट प्रेरित ध्रुव शिष्यज्यू बाट सुन्यौँ। हामीले हाम्रो भाइ, पास्टर भाइ, मलाई खालि एरोन भन्न मात्रै आउँछ होइन, अरुण, खास उहाँको नाम अरुण हो, तर किन किन मलाई उहाँसँग कुरा गर्दै गर्दाखेरि मेरो मनमा शब्द पनि एरोन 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 भनेर आउँछ है। यसरी परमेश्वरले उहाँलाई यो ऋतुमा यो ठाउँमा ल्याउनु भएको छ। परमेश्वरको वचन हिजोबाट हेर्दै सुन्दै गर्दाखेरि एकदमै राइट किसिमले परमेश्वरले आफैले, परमेश्वरको आत्माले प्रभुका दासहरूलाई इन्सपायर गरेर, पवित्र आत्माले इन्सपायर गरेर यी कुराहरू आउँदैछ। अब भोलिको दिनमा पनि यी कुराहरू आउनेछ। मङ्गलबारको दिनमा हामी, बिहिबारको दिनमा, मङ्गलबार हाम्रो अरुण भाइले बोल्नुहुनेछ, प्रेरित शिष्यज्यूले बिहिबारको दिनमा बोल्नुहुनेछ। हामी बुधबारको दिनमा हामी प्रार्थना गर्नेछौँ, युनलुङमा गएर हामी प्रार्थना गर्नेछौँ। अनि यो ऋतुमा परमेश्वरले स्वर्गबाट उहाँको म्यासेजलाई, उहाँको नाउ वर्डलाई, रेमा वर्डलाई इन्सपायर गरेर, परमेश्वरको दासहरूलाई सिम्पली रूपमा परमेश्वरलाई इन्सपायर गरेर चाहिँ सबैलाई बुझिने भाषामा यी कुराहरू परमेश्वरले दिइराख्नु भएको छ। मैले अघि हिजोदेखि नै म्यासेज मैले सुन्दै गर्दाखेरि एकदमै मलाई फ्ल्यासब्याक भइराखेको थियो। 2015 सालदेखिको यताको घटनाहरू, 14-15देखिको यताको घटनाहरू मलाई फ्ल्यासब्याक भइराखेको थियो। कता कता मलाई परमेश्वरको आत्माको उपस्थितिमा आँसु पनि आउँदै थियो। तर हाम्रो अरुण भाइले यो समय रुने समय होइन, यो समय डराउने समय होइन भनेर घोषणा गरेपछि होइन, अब साह्रै इमोसनल हुन नहुने रहेछ भन्ने पनि मलाई फिल भयो होइन। तर एउटा फ्ल्यासब्याक भइराखेको थियो 2014 सालमा कसरी परमेश्वरले हाम्रो माझमा काम गर्नुभयो, कसरी परमेश्वरले हामीलाई डोर्याउनु भयो, यो कुराको फ्ल्यासब्याक। अझ पत्रुसको घटना उहाँले ल्याउनु भएको थियो होइन। सबै कुराहरू आत्माले जोडिराखेको थियो। हिजोदेखि नै हामीले कालेब र यहोशूको बारेमा, मोसाको बारेमा हामीले सुनिराखेका छौँ। अनि पत्रुसको घटना आउँदै गर्दाखेरि कतिजना त्यो बेलामा 2015 सालको सेमिनारमा यहाँनिर हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो एकजना प्रेरित डाक्टर वुड्रफले होइन यहाँनिर पत्रुसको घटनालाई उहाँले लाइभ रूपमा डेमोन्स्ट्रेसन गरेर देखाउनु भएको थियो होइन। त्यो एउटा फ्ल्यासब्याक भइराखेको थियो मेरो मनमा। 2019 सालमा हामीले पहिलो चाहिँ रिएलाइनमेन्ट गर्दै गर्दाखेरि त्यो बेलामा हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले यहाँबाट उहाँले घोषणा गर्नुभएको थियो, जुन म्यासेज अहिले म बोल्दैछु यो नयाँ हो, यो मैले कहीँ पनि बोलेको छुइनँ। तपाईँलाई सम्झना गर्नुहुन्छ त्यो म्यासेज के थियो? कतिजनालाई सम्झना छ? 7 वर्ष अगाडिको घटना। शिष्यज्यू आफैले पनि सायद बिर्सिनु भयो होला कि सम्झिनुहुन्छ कि। उहाँले फिलाडेल्फियाको मण्डली र लाउडिसियाको मण्डलीको तुलना गर्नुभएको थियो। यो म्यासेज म पहिलो पटक बोल्दैछु, पहिलो पटक परमेश्वरले मलाई दिनुभयो। अनि उहाँले त्यस पछाडि फिलाडेल्फियाको मण्डली भनेर एउटा किताब लेख्नुभयो। त्यो किताबहरू तपाईँहरू कतिजनाले पाउनुभयो होइन। त्यस पछाडि उहाँले त्यो किताबको रूपमा ल्याउनु भएको छ। त्यो किताबको रूपमा अहिले आएको छ फिलाडेल्फियाको मण्डली। उहाँले सबैभन्दा पहिला यहाँनिर एलाइनमेन्टको समयमा अप्रिल महिनामा रिएलाइनमेन्ट 1.0 मा चाहिँ त्यतिखेर उहाँले यहाँ घोषणा गर्नुभएको थियो होइन। यहाँ तपाईँ र मैले के देख्छौँ भन्दाखेरि गन्ती 33 अध्यायमा 1 र 2 मा हेऱ्यौँ भने मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीका दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यो। यात्रामा उनीहरू उजाड स्थानको यात्रामा थिए। यात्राको विवरण लेख्नका लागि यात्राका विभिन्न भागमा परमप्रभुले आज्ञा गरे अनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूको नाउँ लेखे र तिनीहरूका यात्राको विवरण यस प्रकार छ भनेर अलिकति नेपाली बाइबलमा यहाँनिर चाहिँ त्यो किसिमले उल्था गरिएको छ। तर त्यहाँ इङ्ग्लिसमा के भन्छ भन्दाखेरि परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो, सबै जर्नी, सबै यात्राका घटनाहरू रेकर्ड गर भनेर परमेश्वरले मोशालाई रेकर्ड राख्नका लागि, हैन, परमेश्वरले गर्नुभएका कामहरू, परमेश्वरले इजरायलीहरूको बीचमा गर्नुभएका कामहरू, परमेश्वरले मिश्र देशमा निस्तार चाडको दिनमा के गर्नुभयो, परमेश्वरले 10वटा विपत्तिमा के गर्नुभयो, परमेश्वरले लाल समुद्रमा तरिसके पछाडि के गर्नुभयो, अनि परमेश्वरले सिनाई पर्वतमा के गर्नु, सबै कुराको रेकर्ड गर्नका लागि परमेश्वरले अरूलाई भन्नु भएन, परमेश्वरले तैँले यो गर, तेरो काम हो भनेर परमेश्वरले नेतृत्वलाई मोशा र हारूनलाई परमेश्वरले भन्नुभएको थियो, होइन। परमेश्वरले काम गर्न अहिले पनि छोड्नु भएको छैन। यहाँनिर रिएलाइनमेन्ट 2.0 को कुरा गर्दै गर्दाखेरि यदि परमेश्वरले मिश्र देशबाट निस्केर आउँदाखेरि उजाड स्थानमा जुन काम परमेश्वरले गर्नुभयो, पावलले त्यो कुरालाई के भन्छ भन्दाखेरि त्यो चाहिँ एउटा मण्डलीको लागि त्यो चाहिँ एउटा स्याडो हो, छाया हो, टाइप हो भनेर त्यहाँनिर भनेको छ। अनि अहिले हामी यहोशू, हाम्रो येशुवा, जसले हामीलाई विश्राममा लाँदै हुनुहुन्छ, उहाँले हामीलाई अल्टिमेट विश्राममा लाँदै हुनुहुन्छ। हामी पनि अहिले यो पृथ्वीमा यात्रामा छौँ। अनि अहिले पनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा कामहरू गर्नुहुन्छ। अनि परमेश्वरले मोशालाई, नेतृत्वलाई, हारूनलाई, मोशालाई के भन्नुभयो भन्दाखेरि तैँले यी सबै कुराको विवरणको तैँले चाहिँ के गर, रेकर्डहरू राख भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस्, यो काम नेतृत्वको हो। परमेश्वरले नेतृत्वद्वारा काम गर्नुहुन्छ। नेतृत्वलाई, मोशालाई परमेश्वरले कसरी बोल्नुभएको छ, फेस टु फेस बोलेको, बातचितहरू गरेको मोशासँग अनुभव थियो, होइन? त्यही भएर मोशाले 5वटा किताबहरू दिए, पेन्टाटोक भनेर हामी भन्छौँ। ती सबै रेकर्डको विवरणहरू हो। त्यो कुराहरू तपाईँहरू मैले बाइबलमा देख्दछौँ। अनि अहिले हामीले यहाँनिर रिएलाइनमेन्ट 2 भन्दै गर्दै गर्दाखेरि परमेश्वरले यो ठाउँमा परमेश्वरका दासहरू यो बिचमा 2014 साल मैले प्रेरित ध्रुव शिष्यज्यूलाई भेटेको 2014 सालमा नेपालको भूमिमा काठमाडौँमा, अनि त्यहाँदेखि 15 सालमा यहाँ आउनुभएको छ। अरू थुप्रै प्रभुका जनहरूसँग त्यस पछाडि भेटघाटहरू भएको छ। हिजोदेखि हामीले सुनेका छौँ यहोशू र कालेब, यहोशू र कालेब भनेर हामीले सुनिराखेका छौँ। अनि त्यहाँदेखि के सुनेका छौँ भन्दाखेरि रेस्टोरेसन, रिफर्मेसनहरू भनेर हामीले सुनिराखेका छौँ, म्यासेजको कुराहरू सुनिराखेका छौँ। यो सबै कुराको सुरुवात पञ्चदलीय सेवकाईको, हैन, यहाँनिर घोषणा गर्नको सुरुवात, एपोस्टोलिक र प्रोफेटिक मुभमेन्टको बारेमा, रेस्टोरेसन मुभमेन्टको बारेमा सुरुवातको कुराहरू हामीले हेब्रोन कम्युनिटीमा, त्यो बेलामा युएनसिसी, त्यो बेलामा हैन रिभाइभल चर्च, त्यो बेलामा आमेन चर्च भनेर हुनुहुन्थ्यो। पछि उहाँहरू प्रोटोन र पछि इलिम भनेर चाहिँ हामी 2021 सालमा यहाँनिर आएका छौँ। अलिकति म रिक्याप गर्न चाहन्छु म कसरी परमेश्वरले तपाईँहरूमा आज रिएलाइनमेन्ट 2.0 हुँदै गर्दाखेरि यहाँनिर जुममा एल गिबोर्ड, इलिम, एल बेथेल लगायत थुप्रै अरू पनि यहाँनिर कतिजना आउनुभएको हुनुहुन्छ जो यहाँ प्रत्यक्ष रूपमा आउन सक्नुभएको छैन। यहाँ हेब्रोन कम्युनिटी यहाँ तपाईँहरू हुनुहुन्छ, कतिजना जुममा हुनुहुन्छ। अलिकति म यात्राको विवरण, किन भन्दाखेरि म प्रार्थना गर्दै गर्दाखेरि अघि दिउँसो म प्रार्थना गर्न गइराखेको थिएँ, सडनली त्यो कुराहरू मेरो हृदयमा रिक्याप गरेर आयो। अनि यहाँ बस्दै गर्दाखेरि, वर्सिप गर्दै गर्दाखेरि पनि म एकदमै परमेश्वरको आत्माको प्रेजेन्समा फिल, होइन, फिलर भनेर भन्छ, जुन किसिमले हाम्रो अरुण भाइले फिल गर्नुभयो, लगभग फिलरहरू भनेको चाहिँ प्रोफेटिक अफिसको बोलावट हो। त्यो चाहिँ प्रेरितहरूलाई पनि त्यो कुराको फिलिङहरू हुन्छ, होइन। परमेश्वरले त्यो किसिमले कतिवटा प्रोफेट्सहरूलाई विशेष गरेर फिलिङको लागि परमेश्वरले प्रयोग गर्नु, उनीहरूले परमेश्वरको डाइरेक्सनलाई, उनीहरूले परमेश्वरको प्रेजेन्सलाई, उपस्थितिलाई महसुसहरू गर्ने, स्ट्रङली महसुसहरू गर्ने कामहरू गर्छन्। अरूले पनि गर्नुपर्ने हुन्छ त्यो चाहिँ। अनि त्यो कुराहरू फ्ल्यासब्याक हुँदै थियो मलाई। रिएलाइनमेन्ट 2 सेकेन्ड भनेर भन्दै गर्दाखेरि 1 महत्त्वपूर्ण हुन्छ। अनि 1 फेरि त्यसै भएको थिएन।
किन भन्दाखेरि यो चाहिँ एलाइनमेन्ट होइन, यो चाहिँ रिएलाइनमेन्ट हो। फेरि एलाइनमेन्ट हुन आवश्यक छ। त्यो बेलामा हङकङको चर्चलाई परमेश्वरका दासहरू पठाएर, प्रेरितहरू पठाएर, अगमवक्ताहरू पठाएर, अरू परमेश्वरका दासहरू पठाएर कतिजनाले पहिलो पटक पञ्चदलीय सेवकाईको बारेमा, कतिजनाले पहिलो पटक एपोस्टोलिक मुभमेन्ट र प्रोफेटिक मुभमेन्ट, रेस्टोरेसन मुभमेन्टहरू त्यहाँनिर छ। हामी यहाँनिर छौँ, यहाँ तपाईँले हेर्नु होला होइन, यहाँ तपाईँले देख्नुहुन्छ। यहाँनिर हामीले नेपालीमा पनि राखेका छौँ, इङ्ग्लिसमा पनि राखेका छौँ। कसरी 500 वर्षको मण्डलीको यात्रामा पवित्र आत्माले चाहिँ विभिन्न कालखण्डमा उहाँले चाहिँ रेस्टोरेसन मुभमेन्ट होइन, विदाउट रेस्टोरेसन त्यहाँनिर रिफर्मेसन हुँदैन। रेस्टोरेसन भनेको चाहिँ नयाँ दाखमद्य हो, अनि त्यो नयाँ दाखमद्यले मसकलाई परिवर्तन गर्नुपर्छ, त्यसलाई चाहिँ रिफर्मेसन भनेर भन्छ। रिफर्मेसन भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ स्ट्रक्चरको, मसकको परिवर्तन हो, ओभरअल हुनुपर्छ त्यहाँनिर टोटल्ली। जब नयाँ दाखमद्य आइसके पछाडि मसक परिवर्तन हुनुपर्छ होइन। नयाँ दाखमद्य त्यो चाहिँ रेस्टोरेसन, परमेश्वरले डक्ट्रिनल रूपमा, रेभोल्युसनको रूपमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले परमेश्वरको दासहरूद्वारा परमेश्वरले चाहिँ नयाँ दाखमद्य रेभोल्युसनहरू परमेश्वरको वचनबाट परमेश्वरले उद्गार गर्नुहुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ रेस्टोर गर्छ। रेस्टोर किन भन्दाखेरि एकपटक प्रेरितहरूको जमानामा मण्डली सिद्ध अवस्थामा थियो, अनि त्यहाँदेखि के भयो भन्दाखेरि मण्डली चाहिँ डिजेनेरेट भएर गयो, गिर्दै गयो होइन, डार्क एजमा पुग्यो। अनि पवित्र आत्माले मानिसहरूलाई, परमेश्वरका दासहरूलाई, मार्टिन लुथर जस्ता मानिसहरूलाई, जुइङ्ली जस्ता मानिसहरूलाई र विभिन्न कालखण्डमा विभिन्न मानिसहरूलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले खडा गरेर सबैभन्दा पहिला परमेश्वरले पवित्र आत्माले स्वर्गबाट दाखमद्य रेभोल्युसनलाई पठाउनु भयो। अनि त्यो दाखमद्य चाहिँ के थियो भन्दाखेरि प्रेरितहरूको जमानामा एकपल्ट त्यो पर्फेक्सनमा थियो। त्यो लस्ट भएको कुरा चाहिँ उनीहरूले फेरि पनि के गर्न सुरु गर्दै गर्दाखेरि रेस्टोर गर्न सुरु गरे, पुनः स्थापना गर्न सुरु गरे। पहिला उनीहरूले दाखमद्यलाई प्राप्त गरे, उनीहरूले प्रकाशलाई प्राप्त गरे। इल्युमिनेसन भनौँ, रेभोल्युसन भनौँ, कुरा एउटै हो वास्तवमा चाहिँ होइन। दाखमद्य उनीहरूले नयाँ प्राप्त गरे अनि उनीहरूले घोषणा गर्न सुरु गरे। अनि घोषणा गरिसके पछाडि त्यसलाई पछ्याउने मान्छेहरू चाहिँ धेरै भए। उनीहरू क्याथोलिजम, अर्थोडक्सबाट अनि विभिन्न प्रकारको सिस्टमबाट चाहिँ उनीहरू निस्केर आएर चाहिँ उनीहरूले के गरे भन्दाखेरि मसकलाई परिवर्तन गरे। त्यसलाई रिफर्मेसन भन्छ। रिफर्मेसनमा चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि स्ट्रक्चरल चेन्जेस हुन्छ अथवा त्यहाँनिर चाहिँ मसकको परिवर्तन हुने काम गर्छ। मसकको परिवर्तन त्यसै हुँदैन। सबैभन्दा पहिला रेभोल्युसन दाखमद्य आउनुपर्छ अनि त्यसलाई स्वीकार गर्ने मानिसहरूको भित्र उनीहरूको चेन्जेस आउन सुरु गर्छ, स्ट्रक्चरल चेन्जेसहरू आउँछ, मसक परिवर्तन हुन्छ नेपालीमा भन्दै गर्दाखेरि त्यसलाई रिफर्मेसन भनेर भन्छ। एउटा व्यक्तिको जीवनमा पनि हुन्छ, त्यो एउटा चर्चमा पनि हुन्छ, त्यो एउटा मिनिस्ट्रिजमा पनि हुन्छ, त्यो एउटा फ्यामिलीमा पनि हुन्छ। यो दुईटा कुराहरू एकदमै आवश्यक छ होइन। मैले यहाँ फ्ल्यासब्याक हुँदै थिएँ, हेर्नुहोस्। येशूले यूहन्ना 14को उमा के भन्नुभएको छ भन्दाखेरि 26मा आउनुपर्छ, अहिले तिमीहरूले बुझ्दैनौ, मैले बोलेको कुराहरू तिमीहरूले बुझ्दैनौ अहिले, तर म गएपछि पवित्र आत्माले तिमीहरूलाई शान्तिदाता म पठाउनेछु अनि पवित्र आत्माले चाहिँ मैले बोलेका सबै वर्डहरू, शब्दहरू तिमीहरूलाई के गराउनेछ? तिमीहरूलाई सम्झना गराउनेछ, रिमेम्बरेन्स गराउनेछ। अनि त्यतिखेर तिमीहरूले बुझ्नेछौ। गोस्पलमा, यूहन्नाकै गोस्पलमा, सुसमाचारमा त्यहाँनिर यूहन्नाले के भनेर लेखेको छ भन्दाखेरि त्यो बेलामा उहाँले बोलेको के बोलेको हामीले बुझेनौँ, तर उहाँको महिमा भएपछि हामीले बुझ्यौँ भनेर भन्नुभएको छ। यूहन्नाले सुसमाचार लेख्दाखेरि 1995 एडीमा होइन, येशू ख्रिस्ट चाहिँ जानुभएको लगभग लगभग 40-50 वर्ष पछाडि उसले सुसमाचार लेख्दै गर्दाखेरि उसले के भन्छ भन्दाखेरि त्यो बेलामा हामीले बुझेनौँ, हाम्रो समझ छिपिएको थियो त्यो बेलामा, उहाँको महिमा भएपछि चाहिँ पवित्र आत्माले हामीलाई बुझाउनु भयो, यो उहाँले बोल्नुभएको त यो पो रहेछ भनेर चाहिँ बुझ्यौँ भनेर भन्छ होइन। अनि त्यो प्रिन्सिपलले लिएर आउँदै गर्दाखेरि अब यहाँनिर रिएलाइनमेन्ट टु भनेर भन्दै गर्दाखेरि कतिवटा कुराहरू, घटनाहरू घटे 2014 सालमा, 15 सालमा, 16 सालमा, 17 सालमा, 18, 19, 20, 21 आउँदै गर्दाखेरि यहाँ धेरै घटनाहरू घटिराखेको छ हेर्नुहोस्। अनि यो विवरणलाई, यो रेकर्डलाई, यो ट्र्याक रेकर्ड अफ गड भनेर भन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो?
आज यहाँनिर मोसा जस्तो मान्छे भएको भए परमेश्वरले रेकर्ड राख भनेर परमेश्वरले भन्नुभयो भने परमेश्वरले हाम्रो बिचमा गरेका कुराहरू होइन, नेचुरल घटनाहरू होइन, बाहिर देखिने घटनाहरू के हुन्छ भन्दाखेरि घट्छन्, तर प्रोफेटिक भनेको चाहिँ, स्पिरिचुअल भनेको चाहिँ कतिले थियोलोजिकल भनेर भन्छ, थियोलोजी पढाउने मान्छेहरूले, म त्यो भन्न म त्यति मन लाग्दैन, तर स्पिरिचुअल रूपमा हामीले नदेखेको, किनभने परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरले पर्दा पछाडि, यो बाहिर नेचुरल भन्दा पछाडि परमेश्वरले जे कामहरू गर्नुहुन्छ, भ्यू बिहाइन्ड the भाइल, पर्दाको पछाडि चाहिँ परमेश्वरले आत्मिक दुनियाँमा जे कामहरू गर्नुहुन्छ त्यो चाहिँ नेतृत्व गर्ने मान्छे, प्रोफेटिक मानिसहरूले अगमबाणीय किसिमले जसलाई परमेश्वरसँग कम्युनिकेसन हुन्छ, उनीहरूले जब मोसाले जस्तो रेकर्ड राख्छन् उनीहरूले, त्यो तपाईँ र मेरो लागि विवरण हुन्छ। परमेश्वरले चाहिँ यो घटनामा यो काम गर्नुभएको रहेछ, परमेश्वरको फिङ्गर प्रिन्ट चाहिँ यो रहेछ, परमेश्वरले यो कामहरू गर्न खोज्नु भएको रहेछ भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि उनीहरूले रेकर्डहरू राख्दाखेरि त्यो हुन्छ। हेर्नुहोस्, फर इक्जाम्पलको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको हो। तपाईँले गएर क्रुसको छेउमा हेर्नुभएको भए उहाँ क्रुसमा टाँगेको हुन्थ्यो, उहाँ अपहेलित हुनुहुन्थ्यो होइन, उहाँको कोर्रा लागेको रगतहरू बगिराखेको थियो, अनि उहाँलाई एउटा सिपाहीले चाहिँ दाहिनेतिर चाहिँ भाला घोपेको थियो। त्योभन्दा तपाईँले बढी केही विवरण पनि देख्नुहुन्न नेचुरल रूपमा, यदि हामी त्यहाँ भएको भए होइन, घटना त्यति घटेको हो नि त। अनि उहाँ मर्नुभयो, चाँडै मर्नुभयो, अनि उहाँको हड्डीहरू त्यो बेलामा भाँचिएन। प्रोफेटिक वर्ड धेरै वर्ष अगाडिको के अरे दाउदले लेखेको अगमबाणी त्यहाँनिर पुरा हुँदै थियो। दुईवटा चोरको त्यहाँनिर खुट्टाहरू भाँचे, उहाँको खुट्टाहरू भाँचिएन। त्यो बेलामा चेलाहरूले बुझेनन्, पछि बुझे अगमबाणी त्यहाँनिर। तर नेचुरल रूपमा घटना के भइराखेको थियो भन्दाखेरि तपाईँ र म क्रुसको छेउमा भएको भए के हुन्थ्यो भन्दाखेरि हामीले त्यो घटनाहरू मात्रै त्यहाँनिर देख्थ्यौँ। तर त्यहाँनिर के हुँदै थियो भन्दाखेरि आत्मिक रूपमा चाहिँ, प्रोफेटिक रूपमा चाहिँ होइन, स्पिरिचुअल रूपमा के हुँदै थियो भन्दाखेरि तपाईँ र मेरो लागि बलिदान चढाइँदै थियो, तपाईँ र मेरो ट्रान्ज्याक्सन हुँदै थियो, त्यहाँ तपाईँ र मेरो पापहरूको क्षमा हुँदै थियो नि त होइन। तपाईँ र मैले येशूलाई यसो हेर्दाखेरि पापहरू क्षमा भइराखेको हामी देख्थ्यौँ, नेचुरल रूपमा हामी देख्दैन थियौँ नि त। कहाँबाट देख्यौँ भन्दाखेरि परमेश्वरको वचनमा त्यहाँनिर प्रोफेटिक रूपमा, अगमबाणीय रूपमा चाहिँ पुरानो करारमा बलिदानहरू चढाइराखेका थिए। कसले थाहा पाए भन्दाखेरि प्रेरितहरूले, अगमवक्ताहरूले अथवा परमेश्वरका जनहरूले, जसले आत्मिक रूपमा चाहिँ त्यो घटनालाई, क्रुसमा चढाइएको येशूको घटनालाई, बौरी उठाइलाई चाहिँ उनीहरूले परमेश्वरले प्रोफेटिक रूपमा परमेश्वरले गर्नुभएको एक्टलाई, कामलाई चाहिँ उनीहरूले देखेर चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि हाम्रो बलिदान भयो, हाम्रो पापहरू क्षमा भयो भनेर चाहिँ उनीहरूले तपाईँ र मलाई नयाँ करारमा देख्दै अहिले तपाईँ र मैले त्यो कुरालाई स्वीकार गर्छौँ। हेर्नुहोस्, अनि त्यही किसिमले परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मेरो बिचमा के के घटनाहरू घट्यो, त्यो घटनाहरूको पछाडि तपाईँ र मैले स्पिरिचुअल रूपमा, आत्मिक रूपमा, प्रोफेटिक रूपमा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको कामलाई, परमेश्वरको पाइलाहरूलाई, परमेश्वरको वर्कलाई तपाईँ र मैले देख्नुपर्छ। त्यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। पहिला परमेश्वरले कामहरू गर्नु हुँदाखेरि आत्मिक दुनियाँमा पहिला उहाँले निर्णय गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ, अनि त्यो चाहिँ तपाईँ र मेरो भौतिक जीवनमा त्यो कुराहरू, घटनाहरू घट्छ। हरेक घटनाहरू जब तपाईँ र मेरो जीवनमा घट्दै गर्दाखेरि हामीले नेचुरल रूपमा, बाहिरी रूपमा हेऱ्यौँ भने हामीलाई समस्या पर्छ, हामीलाई डर लाग्छ, हामीले कुराहरू बुझ्दैनौँ, होइन? हामीले कुराहरू बुझ्दैनौँ, किन त्यस्तो भयो, किन क्रुसमा टाँगे टाँगे येशू। चेलाहरू के भयो भन्दाखेरि निराश भए, त्यही भएर पत्रुसले म त माछा मार्न जान्छु भनेर भन्थ्यो। किन? किन भन्दाखेरि सबै कुराहरू नेचुरल रूपमा मात्रै उनीहरूले बुझिराखेका थिए, आत्मिक रूपमा उनीहरूले बुझिराखेका थिएनन्। पछि के भयो भन्दाखेरि पवित्र आत्मा आउनु भइसके पछाडि उनीहरूले आत्मिक रूपमा बुझ्न सुरु गरे, होइन? त्यस कारण यहाँनिर मैले भन्न खोजेको चाहिँ परमेश्वरले 2.0 रिएलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर तपाईँ र मैले बस्दै गर्दाखेरि परमेश्वरका दासहरूले जुन म्यासेजहरू ल्याउँदै हुनुहुन्छ, कालेब र यहोशू रेस्टोरेसन मुभमेन्ट भनेर भन्दै गर्दाखेरि, ढुङ्गा हानिने कुराहरू गर्दै गर्दाखेरि, होइन, यो घटना चाहिँ आउन लागेको घटना हो कि पहिला आइसकेको घटनाहरू हो त्यो चाहिँ, होइन? यहाँनिर पत्रुसको कुराहरू गर्दाखेरि आर्क सन्दुक चाहिँ एउटा के भयो भन्दाखेरि इक्काबोध भएर आउँदै गर्दाखेरि तपाईँ र मैले यहाँनिर बसेर विशेष गरेर नेतृत्व गर्ने मान्छे र अरू विश्वासीहरूले पनि आत्मामा महसुस गर्नुपर्छ, परमेश्वरले यो काम, यो घटनाहरू चाहिँ परमेश्वरले हाम्रो बिचमा घटाइसक्नु भएको विवरणलाई परमेश्वरले रिख्याप गराउँदै हुनुहुन्छ कि परमेश्वरले फेरि पनि हामीलाई फेरि पनि रिएलाइनमेन्ट गराउनका लागि हामी जो अलिकति हैन, रिएलाइनमेन्ट किन आवश्यक पर्छ भन्दाखेरि अघि हामीले गाडीको चक्काको बारेमा सुन्यौँ होइन। गाडीको चक्काको कुरा गर्दै गर्दाखेरि 19 सालमा हाम्रो डेभिड पल दाईले यहाँनिर उहाँले चाहिँ गाडीकै कुराहरू गरेर चाहिँ उहाँले एउटा डेमो गरेर देखाउनु भएको थियो होइन। रिएलाइनमेन्टको उहाँले गाडीकै कुरा गर्नुभएको थियो हेर्नुहोस् त्यो बेलामा। उहाँ पनि आफै गाडी कुदाउने मानिस भएको कारणले गर्दाखेरि अनि सबै कुराहरू यहाँनिर रिक्याप हुँदै थियो हेर्नुहोस्, फ्ल्यासब्याकहरू हुँदै थियो। किन यो गराउनुहुन्छ भन्दाखेरि यहाँनिर येशूले भन्नुभएको छ पवित्र आत्माले नै के गराउनुहुन्छ, पवित्र आत्माले सम्झना गराउनुहुन्छ। अनि किन सम्झना गराउनुहुन्छ भन्दाखेरि त्यो समयमा हामीले बुझेनौँ परमेश्वरले गर्न खोजेको काम। अब अहिले चाहिँ त्यो कुरालाई बुझ्नका लागि जब तपाईँ र मैले त्यसलाई बुझ्छौँ अनि त्यसलाई आत्मसात गर्छौँ अनि पवित्र आत्माले तपाईँ र मलाई रिएलाइनमेन्ट 2.0 मा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो हृदयलाई फेरि पनि रिअलाइन गर्नुहुन्छ, पुनः पङ्क्तिबद्धतामा ल्याउनुहुन्छ। हामी बाहिर गएका थियौँ, हामी बाङ्गिएका थियौँ, उहाँले तपाईँ र मलाई सोझो बाटोमा ल्याउनुहुन्छ। हामी परमेश्वरको वचनदेखि, हाम्रो पहिलो प्रेमदेखि हामी पर गएका थियौँ, परमेश्वरदेखि टाढा गएका थियौँ। हामीले हाम्रो जिम्मेवारीलाई चाहिँ हामीले चाहिँ होइन, हामीले चाहिँ हल्का रूपमा लिइराखेका थियौँ। अब परमेश्वरले के गराउँदै हुनुहुन्छ भन्दाखेरि सम्झना गराउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो होइन हरेकको व्यक्तिगत जीवनमा एज अ कर्पोरेट रूपमा मण्डलीमा परमेश्वरले के गराउनुहुन्छ भन्दाखेरि त्यो सम्झना गराउँदै गर्दाखेरि परमेश्वरले चाहिँ यो कामहरू गर्नुभएको छ। तिमीहरू दाहिने देब्रे लागेका छौ, अब फर्केर यहाँनिर आऊ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, 2019 सालमा अप्रिल महिनामा तपाईँलाई याद छ कि छैन, हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले होइन व्यक्तिलाई पनि मलाई पनि परमेश्वरले रिअलाइनमेन्ट गर्नु, त्यो खाँचो थियो त्यतिखेर। हेर्नुहोस्, तपाईँहरू कतिजना यहाँ रातिको घटनामा हुनुहुन्थ्यो होइन। त्यो घटना म अहिले सम्झिराखेको थिएँ मैले कसरी परमेश्वरले मलाई रिअलाइनमेन्ट गराउनु भयो। त्यो बेलामा प्रेरित ध्रुव शिष्यजी हुनुहुन्थ्यो, हाम्रो पास्टर युसुफ आउनुभएको थियो, त्यो बेलामा डेभिड पल दाई आउनुभएको थियो। त्यो घटना उहाँहरू आउँदै गर्दाखेरि किन भन्दाखेरि परमेश्वरको जनहरू आउँदाखेरि वक्ताको रूपमा म्यासेज बोल्न मात्र होइन, हाम्रो पुरानो विचार त्यो छ कि यहाँ के हुन्छ भन्दाखेरि इम्पार्टेसन, आत्माको इम्पार्टेसन हुन्छ त्यहाँनिर। हेर्नुहोस्, पत्रुसले के अरे पावलले तिमोथीलाई के भन्छ भन्दाखेरि हामी एउटै आत्मामा चलेनौँ, एउटै पाइलामा चलेनौँ भनेर भनेको छ होइन। एउटै स्पिरिटमा, त्यो स्पिरिटमा चल्नका लागि के हो भन्दाखेरि त्यो चाहिँ इम्पार्टेसन हो। हेर्नुहोस्, इम्पार्टेसन, उहाँले म्यासेज बोल्नुहुन्छ, त्यो म्यासेज बोल्दै गर्दाखेरि चाहिँ त्यो म्यासेजको पछाडि चाहिँ परमेश्वरको पवित्र आत्माको इन्सपाइरेसन हुन्छ। अनि त्यो इन्सपाइरेसनले के गर्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ के गर्छ भन्दाखेरि आत्मामा तपाईँ र मलाई इम्पार्टेसन गरिराखेको हुन्छ। कसलाई भन्दाखेरि चाहिँ जसले रिसिभ गर्छ उनीहरूलाई पवित्र आत्मालाई इम्पार्टेसन गर्नुहुन्छ। अनि त्यो इम्पार्टेसनले चाहिँ त्यो आत्माले चाहिँ परमेश्वरको म्यासेज सुनिसके पछाडि चाहिँ अनि तपाईँ र मलाई परमेश्वरले रिएलाइनमेन्ट गर्नुहुन्छ। हेर्नुहोस्, रिएलाइनमेन्ट गर्नुहुन्छ। परमेश्वरको म्यासेज यसरी यहाँनिर बोलिँदै गर्दाखेरि वचनहरू सिम्पल होइन, साधारण किसिमले बोलिँदै गरिराखेको हुन्छ, तर जसले रिसिभ गर्दछ त्यसलाई पत्याउँछ, विश्वास गर्छ, पवित्र आत्माले उनीहरूको हृदयमा फ्ल्यासब्याक गर्नुहुन्छ, पवित्र आत्माले उनीहरूको हृदयमा बोल्न सुरु गर्नुहुन्छ, पवित्र आत्माले दबाब दिन सुरु गर्नुहुन्छ, इन्सपायर गर्न थाल्नुहुन्छ। अनि परमेश्वरले उनीहरूलाई फेरि पनि परमेश्वरले चाहिँ जुन ठाउँमा उनीहरू चाहिँ एलाइनमेन्ट हुनुपर्ने त्यो ठाउँमा गर्नुहुन्छ। पवित्र आत्माले काम गर्नु भएन भने यो एउटा अर्को सेमिनार हुन्छ, बुस्टिङ सेमिनार भनेर भन्छौँ हामीले होइन। बुस्टिङ सेमिनार, एकछिन बेलुन जस्तो फुक्यो अलिकति पछाडि फेरि सुक्ने खालको सेमिनार हुन्छ। हामी त्यो गर्न चाहँदैनौँ, त्यो उद्देश्य होइन यो वास्तवमा। एटलिस्ट त्यो परमेश्वरको योजना रिएलाइनमेन्ट 2.0 भनेर भन्दै गर्दाखेरि परमेश्वरको त्यो उद्देश्य होइन तपाईँलाई मलाई एकछिन बुस्ट गर्ने, एकछिन होइन चाहिँ हामीलाई उ गर्ने होइन, बेलुन जस्तो भर्ने फेरि के अरे फुस्किने त्यो खालको होइन। परमेश्वरले जब तपाईँ र मलाई रिएलाइनमेन्ट अघि हामीले सुन्यौँ, अघि हामीले यूहन्ना 21 अध्यायमा हेऱ्यौँ, जब ख्रीष्ट येशूले पत्रुसलाई त्यो समुद्रको किनारमा गएर उसलाई रिएलाइनमेन्ट गर्दै गर्दाखेरि पत्रुस फेरि पनि पछाडि फर्केर अर्को पटक अब म माछा मार्न जान्छु भनेर भनेन। पत्रुसलाई भन्नु, तिमीलाई मलाई माया गर्छौ, मलाई माया गर्छौ भने मेरो भेडाहरू चलाऊ भनेर भन्नुभयो होइन। अनि अन्तिममा के भनेको छ भन्दाखेरि मलाई पछ्याउ भनेर येशूले भन्नुभएको छ।
त्यो दिनदेखि उता फेरि उसले के गर्छ भन्दाखेरि ऊ पेन्टिकोसमा जान्छ, पवित्र आत्मा आउँछ, उसले कहिले पनि पछि फर्केन। हेर्नुहोस्, रिएलाइनमेन्ट भनेको त्यस्तो हुन्छ। केवल येशूले उसलाई, उहाँलाई बौरी उठेको येशूले बुस्ट गर्नका लागि मात्रै पत्रुसलाई सेकेन्ड टाइम त्यही ठाउँमा जुन गालिलमा जहाँनिर पहिलो पटक भेटेको थियो त्यहाँनिर दोस्रो पटक त्यत्तिकै भेटिराखेको थिएन। हेर्नुहोस्, रिएलाइनमेन्ट भनेको त्यो हुन्छ। त्यो उद्देश्यको लागि परमेश्वरले आज तपाईँ र मलाई भेट्न कि यहाँनिर भेला गर्नुभएको छ, होइन? यति टाढोदेखि युकेबाट, अस्ट्रेलियाबाट, होइन, इन्डियाबाट, विभिन्न ठाउँहरूबाट तपाईँहरूले आफ्नो छुट्टी लिएर विभिन्न किसिमले काममा जबमा छुट्टी लिएर आउँदै हुनुहुन्छ। कतिजना युकेमा, युएसएमा रातको 3-4 बजेदेखि उहाँहरू बसिराख्नु भएको छ। त्यो किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई, हामीलाई परमेश्वरको ओरिजिनल योजनामा तपाईँ र मलाई ठिक तरिकाले अगाडि बढ्नका लागि परमेश्वरले यो एउटा अवस्थामा ल्याउनु भएको छ। हेर्नुहोस्, परमेश्वरको उद्देश्य यो रिएलाइनमेन्ट भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले पवित्र आत्मासँग, परमेश्वरको आत्मासँग, परमेश्वरको वचनसँग तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि यो बेलामा कम्युनिकेट गर्नुपर्छ। सेमिनारमा गएर यसो अलिकति वचन सुन होइन, तपाईँ र मेरो हृदयको पोस्चर कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वर मेरो जीवनमा तपाईँले मलाई कहाँनिर म अलिकति बाङ्गो टिङ्गो भएको छु, म एलाइनमेन्ट हुन चाहन्छु भनेर हामीले आफूलाई यो बेलामा प्रार्थनाको साथमा खडा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, परमेश्वरले यो चाहनुहुन्छ। परमेश्वरको उद्देश्य चाहिँ यो रिएलाइनमेन्ट 2.0 हामीलाई मन परेर रिएलाइनमेन्ट राखेको होइन वास्तवमा, होइन? हामीले राख्दै गर्दाखेरि कतिवटा कुरा आएको थियो, होइन रिएलाइनमेन्ट त पहिल्यै हामीले नाम राख्यौँ, यो किन फेरि भनेर कतिवटा हामीलाई बातचितहरूमा आइराखेको थियो। हामीले भन्यौँ होइन, परमेश्वरको योजना हो यो, परमेश्वरको उद्देश्य यो, होइन? म अलिकति फ्ल्यासब्याक अझै म गर्न चाहन्छु है। 2019 पछाडि पहिलो रिएलाइनमेन्टमा त्यस पछाडि के के भयो? कतिजना यहाँनिर हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ, तपाईँलाई थाहा नहुन सक्छ। मैले भिडियोहरू सेयर गरिराखेको छु 2019 सालको, होइन? यहाँनिर थाहा नै होला कतिजनाले, होइन? डेभिड दाइले यस हुवा यस हुवा गर्न लाएर येसुवा भनेर हामीले येसुवाको बर्थिङ पनि भएको थियो, होइन? हाम्रो शिष्यज्यूले मोतीको बारेमा त्यो बेलामा कुरा गर्नुभएको थियो, कतिजनालाई सम्झना गर्नुहुन्छ। येसुवा एराइज भनेर चाहिँ हामीले एउटा ग्लोबल रूपमा एपोस्टोलिक नेटवर्कको त्यो बेलामा बर्थ भएको थियो। त्यो एउटा बालक अवस्थामा अहिले यति घिसिने अवस्थामा अहिले आइराखेको छ। मलाई लाग्छ अब यो रिएलाइनमेन्ट 2.0 पछाडि अब परमेश्वरले त्यसलाई खडा गर्नुहुनेछ। त्यही भएर हामी योचोटि पहिलोपटक शिष्यज्यूसँग नेपालको यात्रामा हामी पूर्वदेखि पश्चिममा हामी गइराखेका छौँ, होइन? त्यस पछाडि हामी जापानलाई पनि भिजिट गर्छौँ। त्यो पहिलो रिएलाइनमेन्ट 1.0 मा त्यो घटना पछाडि तपाईँलाई थाहा होला हामी कतिजना इजरायल गएका थियौँ, होइन? इजरायलमा कतिजना प्रभुका जनहरूसँग भेटघाट भयो। इजरायलमा अझै कतिवटा कुराहरू आउन बाँकी छ। इजरायलको लागि हाम्रो भाइ अहिले अनमोल काजी त्यहाँनिर जानुभएको छ। अनमोल काजी भाइ जब गर्नलाई मात्रै गएको होइन, हुन त केही कारणहरू हुनुपर्छ, होइन? तर परमेश्वरको एउटा त्यहाँनिर योजना छ। त्यो योजनालाई उहाँले पक्रिँदै हुनुहुन्छ, पक्रिनु हुनेछ अझै पनि। परमेश्वरको पर्पोज चाहिँ महत्त्वपूर्ण हुन्छ। परमेश्वरको उद्देश्य हामीले पक्र्यौँ भने हामीले सबै कुराको रिसोर्सहरू परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, अनि त्यहाँदेखि त्यस पछाडि यहाँ एल गिबोरमा हाम्रो, होइन, अगुवाज्यूहरू हुनुहुन्छ, एल्डर्सहरू, हाम्रो प्रेम मामा यहाँ हुनुहुन्छ, हाम्रो जोनी साउदेन तपाईँले चिन्नुहुन्छ। 2019 सालमा जब हामी प्रार्थना गर्नका लागि गयौँ नगरकोटमा, त्यस पछाडि एल गिबोरको सुरुवात त्यहाँनिर भएको थियो। पोखरामा गएर चाहिँ हामीले अब यहाँनिर एउटा, होइन, पञ्चदलीय सेवकाईलाई, होइन, नयाँ करारको प्याटर्नलाई खडा गर्ने मण्डली पोखरामा स्थापना हुनेछ भनेर परमेश्वरले आफ्नो इच्छालाई प्रकट गर्नुभयो। त्यो बेलामा मामा मान्नुभयो, उहाँ प्रेम मामा मान्नुभयो। त्योभन्दा अगाडि मान्नु भएको थिएन उहाँ। उहाँलाई अलिकति अप्ठ्यारो लागिराखेको थियो, तर त्यतिखेर म परमेश्वरको कुरालाई स्वीकार गर्छु भनेर भन्नुभयो। अनि त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि स्वीकार गर्नुभयो। अनि तपाईँहरू कतिजना थाहा हुनुहुन्छ, यहाँनिर हाम्रो सिमरन बहिनी कतिजना हुनुहुन्छ, एल गिबोरबाट यहाँनिर हुनुहुन्छ, माइजू यहाँनिर हुनुहुन्छ है। अनि त्यहाँनिर अगाडि बढिराखेको छ। हेर्नुहोस्, 2020 सालको फेब्रुअरी महिनाको 8 तारिक हो कि कहिले हो, हामीले धरानमा सेमिनार गरेका थियौँ जनवरीको अन्तिम महिनामा। त्यस पछाडि पोखरामा गएर एल गिबोरलाई हामीले अफिसियली रूपमा चाहिँ परमेश्वरको इच्छाअनुसार हामीले त्यहाँनिर स्थापना गऱ्यौँ। लगभग यो छैटौँ वर्षमा अहिले प्रवेश गरिराखेको छ। त्यस पछाडि 2020 सालमै यहाँनिर मणि ब्रदर हुनुहुन्छ, यहाँनिर उहाँ अलौकिक किसिमले युके जानुभयो पेन्डेमिकभन्दा अगाडि। युकेमा अरू पनि हुनुहुन्थ्यो, अरूको पनि आफ्नो आफ्नो भूमिका छ, तर परमेश्वरले उहाँलाई 2017-18 सालमा हुनुपर्छ, यही ठाउँमा प्रोफेटिक वर्ड आएको थियो, ओबेद एदोम भनेर। हेर्नुहोस्, ओबेद एदोम एकजना प्रभुको दासले भन्दै गर्दाखेरि हामीले छक्क पनि यो मान्छेले के भन्छ भनेर भन्यो, तर प्याटर्न अनुसार त्यस अनुसार नै उहाँको जीवनमा काम भयो। हेर्नुहोस्, उहाँ गएर त्यहाँनिर एउटा पिलरको रूपमा खडा नभएको भए अहिले जुन तरिकाले युकेमा एल बेथेल इस्टाब्लिस हुन्थ्यो त्यो गाह्रो पर्थ्यो। खडा त हुन्छ नै, हुन्थ्यो नै, तर पनि एउटा पिलरको रूपमा उहाँ खडा हुने आज यहाँनिर हुनुहुन्छ। हेर्नुहोस्, यो सेमिनारमा आज उहाँ आउनुभएको छ। परमेश्वरको आत्माले उहाँलाई होइन म जानुपर्छ यो सेमिनारमा भनेर चाहिँ आत्माले प्रेरणा गरेको कारणले गर्दाखेरि उहाँ उडेर हामीसँग आउनुभएको छ। यसरी परमेश्वर यहाँनिर भेला गराउनु भएको छ। उहाँ खडा नभएको भए एल बेथेल अहिलेको तरिकाले खडा हुने थिएन, धेरै गाह्रो पर्थ्यो हामीलाई। परमेश्वरले उहाँलाई अनुग्रह गर्नुभयो। 2020 सालमा हामीले जुमबाट सुरु गऱ्यौँ पेन्डेमिकको समयमा, अनि 22 सालमा गएर हामीले त्यहाँनिर त्यो ठाउँमा वकिङ भन्ने ठाउँमा गएर चाहिँ त्यो ठाउँमा एउटा घरमा, तपाईँलाई थाहा छ धेरैजनालाई, त्यहाँनिर हामीले सुरुवात गऱ्यौँ होइन। नाम पनि हामीले एल बेथेल भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले दिनुभयो। त्यो ठाउँमा पछि तपाईँहरू कतिजना जानु भने देख्नुहुन्छ, हुन पनि एकजना मान्छे तपाईँहरूले फोटोमा देख्नुभयो होला, सिराने लाएरै सुतेको छ। हेर्नुहोस्, याकुब जस्तै त्यो ठाउँमा, त्यही ठाउँमा हामीले सुरुवातहरू गऱ्यौँ। अहिले हामी अरू अरू विभिन्न ठाउँहरूमा छौँ। विशेष गरेर अहिले हामी कहाँनिर छौँ भन्दाखेरि अहिले अल्डरसटमा हामी बसिराखेका थियौँ। परमेश्वरको आत्माले अलिकति हामीलाई त्यतातिर गाइड गरेको कारणले गर्दाखेरि त्यहाँ पनि परमेश्वरको योजनाहरू, उद्देश्यहरू रहेछ, प्रकटीकरणहरू हुँदैछ। रिएलाइनमेन्ट भइसके पछाडि पहिलोपटक त्यस पछाडि परमेश्वरले गर्नुभएको कुराहरू विवरणहरू म तपाईँलाई यहाँ राख्दैछु। हेर्नुहोस्, त्यस पछाडि म अलिकति परमेश्वरको वचनमा त्यस पछाडि म जानेछु। आज समय कति हुन्छ, भोलि पनि हामी गर्नेछौँ होइन। अनि त्यस पछाडि हामीले एलिमको बारेमा कतिजना थाहा छ? हाम्रो मधु बहिनीलाई कतिले चिन्नुहुन्छ होइन? झापामा यहाँ हुनुहुन्थ्यो, एक्कासी उहाँ जानुपर्ने भयो। उहाँको हस्बेन्ड प्रकाश भाइ चाहिँ बिमारी भएको कारणले गर्दाखेरि उहाँ यहाँ आउँदाखेरि विवाह गर्नु भएको थिएन, यहीँ हुँदैखेरि विवाह गर्नुभयो। मैले नेपालमा उहाँलाई 2020 सालको जनवरीमा हामीले धरानमा एपेप्ट भन्ने सेमिनार गरेको थिएँ। एपेप्टको अर्थ चाहिँ apostle, prophet, pastor, teacher, evangelist हो। त्यो चाहिँ सर्ट फर्ममा पञ्चदलीय सेवकाईको बारेमा त्यहाँनिर प्रेरित ध्रुव शिष्यज्यूले बोल्नुभएको थियो। त्यो सेमिनारमा मैले उहाँलाई बोलाएको थिएँ। भेट्दै गर्दाखेरि बहिनी तपाईँ एकपटक चाहिँ हङकङ आउनुहोस् है भनेर रिक्वेस्ट गरेको थिएँ। अनि त्यही शब्दले उहाँले मानेर आउनुभएको थियो यहाँनिर। अनि पछि पेन्डेमिकको समयमा नै उहाँको हस्बेन्ड बिमारी भइसके पछाडि जानुपर्ने भयो। त्यो परमेश्वरको योजना थियो। त्यहाँनिर इलिम सुरु भयो। हेर्नुहोस्, इलिम सुरुवात भयो। पहिलो रिएलाइनमेन्ट पछाडि परमेश्वरले गर्नुभएको कुराहरूको जुन चाहिँ परमेश्वरले हाम्रो बिचमा गर्नु, परमेश्वरले ग्लोबल रूपमा थुप्रै अरू कामहरू गर्नुभयो। तर यहाँनिर यो कुराहरू म तपाईँलाई किन भन्दैछु भन्दाखेरि यो हाम्रो बिचमा मेजर मेजर कुराहरू परमेश्वरले जे जे कुराहरू गर्नुभयो त्यो कुराहरू मैले तपाईँहरूको बिचमा राखिराखेको छु यहाँनिर, ताकि तपाईँहरूलाई पनि पवित्र आत्माले यो तरिकाले परमेश्वरले 2014, 15, 16, 17, 18, 19, 20 आउँदै गर्दाखेरि र 2026 आउँदै गर्दाखेरि रिएलाइनमेन्ट 2.0 हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ विवरण, आत्माले रेकर्ड गर्न खोजेको विवरण चाहिँ यो यो काम हाम्रो बिचमा गर्नुभयो भनेर तपाईँहरूलाई सम्झना होस्। किन भन्दाखेरि परमेश्वरको वचन आइसके पछाडि, रेभुलेसन आइसके पछाडि, तुरही फुकिसके पछाडि, घोषणा भइसके पछाडि त्यो घोषणाले चाहिँ केही कुरा यहाँनिर निर्माण हुन्छ। अथवा अर्को शब्दमा भन्दाखेरि पृथ्वी अन्धकार थियो, पवित्र आत्मा घुमिरहनु भएको थियो, त्यहाँ केही काम भइराखेको थिएन। परमेश्वरले त्यहाँनिर उज्यालो होस् भनेर भन्नुभयो अनि पवित्र आत्माले उज्यालो ल्याउनु भयो। त्यस पछाडि चाहिँ क्रिएटिभ काम भयो त्यहाँनिर। परमेश्वरले यसरी पञ्चदलीय सेवकको बारेमा, एपोस्टोलिक र प्रोफेटिक मुभमेन्टको बारेमा घोषणा हुँदै गर्दाखेरि चाहिँ फर्मेसनमा आएका कुराहरू, यहाँनिर निर्माण भएका कुराहरू, त्यो दाखमद्यले मसकलाई निर्माण गरेको कुराहरूको सम्झना म तपाईँलाई गराउँदैछु। परमेश्वरको आत्माले मलाई अलिकति यही कुराको प्रेरणा गर्नुभयो यहाँ बस्दै गर्दाखेरि होइन। अलिकति परमेश्वरको वचनमा जानुभन्दा अगाडि यो कुराको प्रेरणा गरेको कारणले गर्दाखेरि म तपाईँलाई सम्झना गर्दैछु, ताकि तपाईँहरूलाई के होस् भन्दाखेरि जो त्यस पछाडि 2020, 22, 23मा विवाह गरेर कतिजना नयाँ आउनुभएको हुनुहुन्छ परमेश्वरको योजना अनुसार, अनि तपाईँहरूलाई यो रेकर्ड के होस् भन्दाखेरि सम्झना होस्।
परमेश्वरले हेब्रोन भनेर यहाँनिर भन्दै गर्दाखेरि परमेश्वरले एउटा काम गर्नुभएको छ। त्यो काम चाहिँ जसरी मोशाले के भन्छ भन्दाखेरि यो चाहिँ तिमीहरूको नानीहरूलाई, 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 अघि यहाँनिर ओरल ट्रेडिसनको कुरा गर्दै थिएँ होइन, तिमीहरूमा ट्रान्सफर होस् भन्दै गर्दाखेरि यहाँ नयाँहरूले पनि थाहा पाउनुपर्छ, पुरानोहरूलाई सम्झना गर्नुपर्छ। यतिखेर पुरानोहरूलाई सम्झना गर्नुपर्ने हुन्छ। हग्गै र जकरियाको पुस्तकमा छ होइन, त्यहाँनिर पहिलो मन्दिर भत्किसके पछाडि दोस्रो मन्दिरको जग बसाल्ने बेलामा केही वृद्धहरू थिए जसले पहिलाको मन्दिरको गौरव देखेका थिए, दोस्रो मन्दिरको जग बसेको देख्दाखेरि उनीहरू रोए, अरू सबै खुसी भए। यङ जेनेरेसनहरू नदेख्नेहरू वृद्धहरू चाहिँ खुसी पनि भए, त्यतिखेर रोए पनि। हेर्नुहोस् किन खुसी भयो भन्दाखेरि नयाँको जग बसालियो, किन रोयो भन्दाखेरि पहिलाको जस्तो महिमा थिएन अथवा पहिलाको जस्तो गौरव थिएन, सुलेमानको मन्दिर जस्तो होइन। ताकि यहाँनिर हामी बस्दै गर्दाखेरि तपाईँ र मैले यहाँनिर सम्झना गर्नुपर्छ। यहाँनिर परमेश्वरले एउटा यो ठाउँमा युएनसिसीमा अनि अरू चर्चहरूमा, यहाँनिर यो हङकङको चर्चहरूमा त्यो बेलामा हामीले सेमिनारहरू गर्दै गर्दाखेरि सबैलाई हामीले बोलाएका थियौँ। तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले स्वीकार गर्नेहरूलाई परमेश्वरले अगाडि बढाउनुहुन्छ। अघि हामीले हिजोदेखि सुनेका छौँ यहोशू र कालेबको बारेमा होइन। अरूले पछि स्वीकार गर्ला सत्यतालाई, कसै कोही छिटो हुन्छ कोही ढिलो हुन्छ। परमेश्वरले सबैलाई इनाम एउटै दिनुहुन्छ। कोही बिहानको 9 बजे काम गर्छन्, कोही 5 बजे काम गर्छन्, 1 घन्टा मात्रै पनि काम गर्नेहरू हुन्छ पृथ्वीमा। ज्यालाको कुरा गर्दाखेरि परमेश्वरले उस्तै खालको ज्यालाहरू दिनुभयो। त्यो परमेश्वरको कृपाको कुरा हो। अर्को कुरा तयारीपनको पनि कुरा हो। हेर्नुहोस् हामी कसरी तयारी हुन्छौँ, त्यसले तपाईँ र मलाई फरक पार्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले यहाँनिर त्यो किसिमले यहाँनिर कामहरू गर्नुभएको छ होइन। अनि यो कुराहरूको सम्झना चाहिँ अब अहिले तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अनि 2021 सालमा शक्तिशाली कुराहरू हाम्रो बिचमा भएको छ होइन। पेन्डेमिकको समयमा मण्डलीहरू फुटिराखेको अवस्थामा, विश्वव्यापी मण्डली विशेष गरेर नेपाली चर्चहरू फुटिराखेको बेलामा परमेश्वरले तीनटा मण्डलीलाई एकसाथ जोडेर हामीले पहिलो पटक हेब्रोन कम्युनिटी भनेर यहाँनिर भन्यो। यो परमेश्वरको काम बाहेक अर्को कुनै पनि कसैले पनि गर्न सक्दैन थियो। हेर्नुहोस् परमेश्वरले त्यो बेलामा जबरजस्ती किसिमले परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरको उद्देश्यको लागि, परमेश्वरको योजनाको लागि तीनटा मण्डलीलाई परमेश्वरले एकसाथ ल्याउनु भयो। त्यो बेलामा त्यो परमेश्वरको योजना थियो। त्यहाँनिर कतिलाई जबरजस्ती गर्नु पर्यो, कतिलाई विलिङली थियो त्यो बेलामा होइन। परमेश्वरले यहाँनिर कामहरू गर्नुभयो। अनि अहिलेको जति पनि यहाँनिर लिडरसिपहरू हुनुहुन्छ, 2021 सालमा त्यतिखेर हाम्रो शिष्यज्यूले जुममा, त्यो बेलामा प्रत्यक्ष आउन सक्ने सम्भावना थिएन, उहाँले जुममा प्रार्थना गरिदिएर तपाईँ र म अहिले फर्मेसन भएको लिडरसिपहरू अहिले यहाँनिर हामी छौँ। हेर्नुहोस् यहाँनिर लिडरसिपहरू छौँ होइन। 2021 सालमा परमेश्वर त्यो कामहरू गर्नुभयो। 2022 सालमा आउँदै गर्दाखेरि हामीले होइन अब अझै अरू कुराहरू गर्दाखेरि मन्ना फाइनेन्सको कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन्। यो कुराहरू अहिले म तपाईँहरूको बिचमा गर्न चाहन्न, तर अघि हाम्रो शिष्यज्यूले आत्मामा रिसिभ गर्नुभएको छ मन्ना फाइनेन्सको बारेमा। त्यहाँबाट हामीले बिजनेस सेक्टरलाई ओपन गरेर यहाँ थुप्रै अहिले थुप्रै अरूले बिजनेसहरू गर्नुहुन्छ। हामीले त्यो बेलामा ओपन गर्दै गर्दाखेरि ढोकाहरू खोलिएको छ यहाँनिर परमेश्वरले। त्यसको पनि सबैको परमेश्वरको उद्देश्यहरू हुन्छ। हेर्नुहोस् अनि 2022 सालमा हामीले युकेमा गएर एल बेथेललाई गऱ्यौँ, इस्टाब्लिस गऱ्यौँ। अनि 23 सालमा फेरि 23 सालमा हामीले के गर्यौँ भन्दाखेरि सेमिनार गऱ्यौँ यहाँनिर। 23 सालमा पहिलोपटक, सायद 22 हो कि 23 हो, 23 हुनुपर्छ। त्यतिखेर थुप्रै यहाँनिर आउनुभएको थियो, मैले भिडियोहरू सेयर गरेको थिएँ। त्यो पहिलो रिएलाइनमेन्ट सेमिनार र सेकेन्ड त्यो 23 सालको सेमिनार चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् त्यहाँनिर परमेश्वरले त्यस पछाडि ठुलो कामहरू गर्नुभएको छ। त्यस पछाडि परमेश्वरले धेरै जवानहरूलाई अलिकति परमेश्वरले आत्माले खिचेर ल्याउँदै हुनुहुन्छ। धेरै जवानहरूलाई परमेश्वरको आत्माले रिएलाइनमेन्ट गर्छ। धेरै मानिसहरूको, धेरै यहाँ जवानहरूको विवाह भयो। त्यस पछाडि सडनली असम्भव कुराहरू परमेश्वरले ढोकाहरू खोलिदिनु भयो यहाँनिर होइन। सडनली कुराहरू परमेश्वरले गर्नुभएको छ। अरू थुप्रै कुराहरू छन् जो मैले मेजर मेजर कुराहरू गरिराखेको छु। अनि 2024मा आउँदै गर्दाखेरि धेरै जवानहरूलाई राखेर डिसाइपलसिप गर्ने अवसरहरू मिले त्यो बेलामा होइन। 2023देखि नै सुरु भएको थियो 2024मा। अनि जुन किसिमले हामीले पञ्चदलीय सेवकाईमा आपोस्टलिक प्रोफेटिक रिफर्मेसनको कुराहरू गर्दै गर्दाखेरि पहिलो पटक यहाँनिर 14, 15, 16, 17मा ट्रेनिङ र डेभलपमेन्ट हुने पछाडि सेकेन्डचोटि धेरै युथहरूलाई, धेरै जवानहरूलाई र अरू पुरानो जति पनि अगुवा, कतिजना अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई राखेर उहाँहरूलाई ट्रेनिङ र डिसाइपलिङ र ट्रेनिङ र डेभलपमेन्टमा लाने अवसरहरू मिल्यो। 24 सालमा हामीले नर्मली त्यो गऱ्यौँ। मैले खासै यात्रा गरिनँ त्यो वर्षमा। अनि 25 सालमा तपाईँलाई थाहा छ, 25 साल आउँदै गर्दाखेरि 25 सालको सुरुवातदेखि नै हाम्रो शिष्यज्यूले पनि भन्नुभएको छ, जुत्ते आन्दोलन, प्रेरित 13 अध्याय होइन, पावल र बर्नबासलाई जसरी एन्टियोकको मण्डली जस्तो चाहिँ हात राखेर पठाइयो, त्यो बेलामा परमेश्वरले त्यो कामहरू गर्नुभयो। यो भिडियोजहरू तपाईँले हेर्न हाम्रो अगुवाहरूसँग हुनसक्छ, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। परमेश्वरले यो कामहरू गर्नुभयो। हेर्नुहोस्, यी सबै कुराहरू परमेश्वरको आत्मा र परमेश्वरको काम नभएको भए सम्भव थिएन। हामी केही परिवारहरू अहिले युकेमा गएर अब युकेमा अहिले ग्राउन्ड वर्किङको कामहरू त्यहाँनिर हुँदैछ, त्यहाँनिर चाहिँ बाँझो जमिनलाई फुटाउने कामहरू हुँदैछ। हेर्नुहोस्, त्यहाँनिर फाउन्डेसन लेइङ गर्ने कामहरू त्यहाँनिर हुँदैछ युकेमा। युकेमा त जस्ट स्टार्ट मात्रै हुँदैछ, अझ थुप्रै कुराहरू हुन बाँकी छ। त्यहाँनिर एउटा होल जेनेरेसन त्यहाँनिर बाँकी छ, होल युगको काम त्यहाँनिर बाँकी छ। अनि सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरले 2026 सालमा एउटा रिएलाइनमेन्ट फेरि पनि समयमा ल्याउनु भएको छ। रिएलाइनमेन्ट 2.0 भनेर हामीले भनेका छौँ। अनि यो हामीले त्यतिकै मन लागेर राखेको मात्रै होइन, यो चाहिँ के हो भन्दै गर्दाखेरि यो चाहिँ परमेश्वरले किन गर्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले अब फ्युचरमा के यसको योजनाहरू छ, हेर्नुहोस्, के उद्देश्यहरू छ। आगामी दिनहरूमा यी कुराहरू प्रकट हुँदै आउँदै जानेछ। यदि तपाईँहरूले परमेश्वरको पवित्र आत्मासँग, परमेश्वरसँग, परमेश्वरको वचनको नजिकमा हुनुहुन्छ भने तपाईँ र मैले यी कुराहरू थाहा पाउँदै जानेछौँ। यो अवस्थामा परमेश्वरले ल्याउनु भएको छ। कतिलाई फ्ल्यासब्याक भयो होला यतिखेर, होइन? हामीले यहाँनिर मण्डलीको कुरा गर्दै गर्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो परिवारमा पनि तपाईँले फ्ल्यासब्याक गर्न सक्नुहुन्छ। परमेश्वरले हेब्रोन कम्युनिटीमा हुँदै गर्दाखेरि, युएनसिसीमा हुँदै गर्दाखेरि, होइन, इलिममा हुँदै गर्दाखेरि, अनि त्यहाँनिर प्रोटोनमा हुँदै गर्दाखेरि, यो यात्रामा आउँदै गर्दाखेरि परमेश्वरले मलाई कसरी परिवर्तन गर्नुभयो, परमेश्वरले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्नुभयो, परमेश्वरले हाम्रो होइन सबै अवस्थाहरूलाई कसरी परिवर्तन गर्नुभयो। कतिजना मानिसहरू प्रभुका जनहरू पहिला यहाँनिर हुनुहुन्थ्यो, बितेर गए, उहाँहरू यहाँनिर हुनुहुन्न, अहिले उहाँहरू अनन्ततामा त्यहाँनिर हुनुहुन्छ, होइन? गत वर्ष मात्रै हामीले काउन्ट गऱ्यौँ, हाम्रो चर्चसँग रिलेटेड कति 10 जना कि 12 जना प्रभुका जनहरू लगभग 3 4 5 6 महिनामा, विदिन 6 मन्थमा बित्नुभयो उहाँहरू। एउटा त्यो अनौठो घटना नै हो हाम्रो लागि वास्तवमा। त्यत्रो रूपमा मास रूपमा हामीसँग रिलेटेड मान्छेहरू उहाँहरू प्रभुमा सुत्नुभएको यो घटनाहरू थिएन। परमेश्वरले होइन 2025 सालमा त्यो कुराहरू घटाउनु भयो। त्यसको पछाडि परमेश्वरको योजना र उद्देश्यहरू हुनुपर्छ। उहाँहरू अहिले अनन्तताबाट होइन हाम्रो उहाँहरू अनन्ततामा हामी उहाँहरूलाई भेट्नेछौँ, उहाँहरू अनन्ततामा हुनुहुन्छ। यी सबै घटनाहरू परमेश्वरले घटाउनु भएको छ। त्यसकारण रिएलाइनमेन्ट 2.0 भनेर भन्दै गर्दाखेरि यी सबै परमेश्वरले गर्नुभएको ट्र्याक रेकर्डहरू, विवरणहरू चाहिँ तपाईँ र मैले सम्झना गर्नुपर्ने हुन्छ। अनि त्यो पोइन्टबाट चाहिँ अब परमेश्वरले तपाईँ र मेरो बिचमा काम गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले बोल्न सुरु गर्नुहुन्छ। जब यहाँनिर परमेश्वरका जनहरूसँग म्यासेज आउँदै गर्दाखेरि हाम्रो कन्टेक्स्ट, हाम्रो फ्ल्यासब्याक चाहिँ परमेश्वरले मेरो जीवनमा, हाम्रो मण्डलीमा चाहिँ यसरी काम गर्नुभएको छ, यो तरिकाले काम गर्नुभएको छ, यो तरिकाले परमेश्वरका दासहरूद्वारा घोषणा भएका छन्। अनि त्यहाँदेखि यतिखेर परमेश्वरसँग तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, अहिले म र मेरो हृदय चाहिँ हामी कहाँ छौँ? नेतृत्व गर्नेले सोच्नु पर्यो, परमेश्वरले दिनुभएको जिम्मेवारीहरू, भिजनहरू, यहाँ भिजनको कुराहरू आएको छ होइन, ढाँचाहरू, नमुनाहरू, हामी प्याटर्नहरू भनेर यहाँनिर भन्छौँ। त्यो परमेश्वरले दिनुभएको त्यहाँ त्यही वरिपरि हामी छौँ कि त्यो बाङ्गिएर अब एलाइनमेन्ट गर्नुपर्ने अवस्थामा छ। अनि हामी हरेकले सोच्नुपर्छ, सबै विश्वासीले सोच्नुपर्ने हुन्छ। हामी हरेकले, म आफै पनि हेब्रोन कम्युनिटीको भएको कारणले गर्दाखेरि मैले पनि सोच्नुपर्छ, सबैभन्दा पहिलो नम्बरमा मेरो हृदय परमेश्वरप्रतिको प्रेम, पहिलो प्रेम 2013, 14, 15 जुन प्रकारको परमेश्वरप्रतिको मेरो हृदय थियो, परमेश्वरले मलाई एउटा यात्रामा ल्याउनु भयो। अब यहाँ आउँदै गर्दाखेरि त्यो प्रेम, पहिलो प्रेममा म छु कि छुइनँ, त्यो तपाईँलाई मैले सोच्नुपर्ने हुन्छ। यतिखेर यी सबै कुराहरूको फ्ल्यासब्याक हुँदै गर्दाखेरि, यी सबै कुराको घटनाको विवरणहरू तपाईँहरूलाई छोटकरीमा आउँदै गर्दै गर्दाखेरि परमेश्वरसँग सोध्नुपर्छ, म परमेश्वरको नजरमा चाहिँ मेरो हृदय चाहिँ हामी कहाँ छौँ, म कहाँ छु? मेरो हृदय कहाँ छ? म परमेश्वरलाई, ख्रिस्टलाई पहिलाभन्दा बढी प्रेम गर्छु कि होइन, परमेश्वरको वचनलाई पहिलाभन्दा बढी म प्रेम गर्छु कि परमेश्वरको डिभाइन प्याटर्नमा, अर्डरमा, भिजनमा म स्टिक भएर बसेको छु कि? नेतृत्वले यो सोच्नुपर्ने हुन्छ। अघि यहाँनिर कुरा आएको थियो होइन, परमेश्वरको जनबाट इक्काबोध आउन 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 लागेको अवस्थामा म छु। यो व्यक्तिगत पनि हुन्छ, मण्डलीको लागि पनि हुन्छ। हेर्नुहोस्, अघि हामीले वार्निङ जस्तै सुन्यौँ, सफ्ट किसिमले सुन्यौँ वार्निङ जस्तो, हेर्नुहोस्, तर त्यो हेभी हुन्छ। कहिलेकाहीँ आत्माको सुस्केरा सुन्दै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि हामीलाई सफ्ट जस्तो लाग्छ, तर त्यसले क्यारी गरेको म्यासेजलाई तपाईँ र मैले सुन्नुपर्छ, त्यो एकदमै हेभी हुन्छ। कहिलेकाहीँ मान्छेले बिस्तारो सफ्ट किसिमले गर्दै गर्दाखेरि हल्का हामी लिन्छौँ, त्यो मधुर आवाज आउँदै गर्दाखेरि त त्यसको वेटलाई तपाईँ र मैले लिन सक्नुपर्छ, त्यसको भार कति छ भनेर लिन सक्नुपर्ने हुन्छ। हेर्नुहोस्, इक्काबोध आउन लागेको अवस्थामा तपाईँ र म त्यो अवस्थामा छौँ होइन? एली र होप्नी र पिनासको अवस्थामा हामी पुगेका छौँ कि होइन? इनफ्याक्ट मैले बोल्नुपर्ने म्यासेज, रिएलाइनमेन्टको म्यासेज त्यस पछाडिको म्यासेज हो। सबै कुराहरू कनेक्टेड छन्। हेर्नुहोस्, मैले जब म हङकङ आउनुपर्छ भनेर रिएलाइनमेन्ट 2.0 को हामीले निर्णय गर्दै गर्दाखेरि, मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो म्यासेज हालिदिनु भएको थियो। हेर्नुहोस्, मैले रिएलाइनमेन्टको म्यासेजहरू युकेबाट नै मैले भिडियोमा अथवा जुममा तपाईँहरूसँग मैले बोलिराखेको छु, तर यो म्यासेज स्पेसिफिक रूपमा यो म्यासेज चाहिँ यहाँनिर हेब्रोनमा गएर मैले घोषणा गर्नुपर्छ भनेर चाहिँ, यो कुरा मैले बोल्नुपर्छ भनेर चाहिँ मेरो हृदयमा आएको थियो होइन। मैले त त्यो बेलामा के सोचेको थिएँ भन्दाखेरि हाम्रो प्रेरित ध्रुव शिष्यजीहरूले बोल्नुहुन्छ, हाम्रो भाइ अरुणको पनि अलिक पछाडि निर्णय छ, उहाँहरूले अब होइन म त हेब्रोनकै मान्छे, सुनिराख्नु भएको छ, हरेक महिना तपाईँहरूले मलाई बिहान उताको 3 बजे हुन्छ, यहाँनिर 10 बजे 11 बजे भएको हुन्छ, सुनिराख्नु भएको छ, म किन बोल्नु पऱ्यो र, म सुन्नलाई म इन्जोय गर्छु होइन, बोलिराखेको हुन्छ, सुनाउँदाखेरि मलाई रमाइलो हुन्छ भनेर म त्यो सम्झिरहेको थिएँ। तर मैले प्रार्थना गर्दाखेरि होइन, तैँले चाहिँ गएर त्यो टाइममा चाहिँ यो म्यासेजलाई, यो एउटा उसलाई चाहिँ बोल्नुपर्ने हुन्छ होइन भनेर चाहिँ मेरो हृदयमा आएको कारणले गर्दाखेरि पहिलो पटकमा आज शिष्यज्यूसँग लगभग 10-11 वर्ष पछाडि होइन उहाँसँग एउटै स्टेजमा एउटा मैले अवसर पनि मैले पाएको छु। हेर्नुहोस्, परमेश्वरले दिनुभएको एउटा अवसरको रूपमा मैले लिएको छु होइन। उहाँ 2015 सालदेखि निरन्तर रूपमा आउनुभएको छ, एउटै स्टेजमा यसरी मैले अवसर मैले पाइराखेको छु होइन। मेरो लागि गाह्रो कुरा हो होइन, जसलाई हामी आदर गर्छौँ उहाँहरूको सामने यी कुराहरू घोषणा गर्नु गाह्रो हुन्छ, तर पनि घोषणा गर्नुपर्ने हुन्छ, ती कुराहरू खडा हुनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि रिएलाइनमेन्ट 2.0 किन महत्त्वपूर्ण छ, विशेष गरेर हेब्रोन कम्युनिटी, टेक्टोन ग्लोबल, येशू एराइज। येशू एराइज भनेको चाहिँ ग्लोबल रूपमा नेपाली जगतमा भएको पहिलो एपोस्टोलिक नेटवर्क हो त्यो चाहिँ। टेक्टोन ग्लोबल भनेको चाहिँ यो पनि एउटा नेटवर्क हो, तर यो चाहिँ के हो भन्दै गर्दाखेरि यसको बारेमा कतिजनालाई त थाहा छ, जसलाई ट्रेनिङ र डेभलपमेन्टमा जानुभएको छ, कति विश्वासीलाई थाहा छैन। त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर अगमबाणी आएको छ, तिमीहरूले प्रोटोटाइप निर्माण गर्नेछौ, तिमीहरू नमुनाको मण्डली हुनेछौ भनेको मतलब चाहिँ जुन रेभुलेसनहरू नयाँ दाखमध्यहरू चाहिँ परमेश्वरले नेपाली जगतमा दिइराख्नु भएको छ, त्यो दाखमध्यले चाहिँ चर्चलाई र टिमलाई चाहिँ एउटा नयाँ मसक, त्यो चाहिँ एपोस्टोलिक र प्रोफेटिक न्यू टेस्टामेन्टको प्याटर्नमा बनेको नमुनाको मण्डली नेपाली जगतभित्र नमुनाको मण्डली ठुपोस भनेर भन्छ ग्रिक भाषामा, बन्नु परेको छ। अनि त्यो नमुनाको मण्डली मसक त्यो बनिसके पछाडि चाहिँ अरू पनि मण्डलीले देख्छन्, त्यो एउटा के हुन्छ भन्दाखेरि टुपोस बन्छ अथवा नक्सा बन्छ अथवा नमुना बन्छ। जसरी म्यासेडोनियाको मण्डली चाहिँ उसले के गर्यो भन्दाखेरि यरुसलेमको मण्डलीको नक्कल गर्यो अथवा कपी गर्यो अथवा सिक्यो भनेर भनेको छ। अनि म्यासेडोनियाको मण्डली चाहिँ तिमीहरू वरिपरिका अरू मण्डलीको लागि चाहिँ तिमीहरू नमुना बन्यौ, टुपोस बन्यौ भनेर भनेको छ होइन। पावलले थेसलोनिकाको पत्रमा म्यासेडोनियाको मण्डलीको बारेमा कुरा गर्दै गर्दाखेरि अनि टेक्टोन ग्लोबललाई परमेश्वरले दिएको म्यान्डेट चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जति हामीले पञ्चदलीय सेवकाई, एपोस्टोलिक रिफर्मेसन, प्रोफेटिक रिफर्मेसनको कुरा, यो कुराहरू हामीले गर्दैछौँ, अनि त्यसले बनाएको मसक हो त्यो चाहिँ, भाँडा हो त्यो चाहिँ। मसक चाहिँ नेपाली जगतमा थुप्रै अरूहरूले पनि घोषणा गरिराख्नु भएको छ। रेभोल्युसन भन्ने कुराहरू एउटै व्यक्तिबाट, एउटै के अरे टिमहरूबाट आउनुपर्छ भन्ने छैन। जो मान्छेहरू तयार हुन्छ त्यहाँबाट आउँछ। तर त्यो रेभोल्युसनले, नयाँ दाखमद्यले चाहिँ मसकलाई परिवर्तन गर्छ। त्यो मसकहरू चाहिँ देखिनुपर्छ, त्यो अरूको लागि नमुना बन्दै जान्छ, टुपसहरू बन्दै जान्छ। परमेश्वरले त्यो एउटा प्रोफेटिक वर्ड 2016 सालमा यहाँनिर परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि हामीले टेक्टोन ग्लोबल भनेर नाम दिएको। त्यो नामले जे नाम दिए पनि हुन्छ। टेक्टोन भनेको बिल्डिङ हो त्यो चाहिँ, होइन? हामीले त्यो एउटा नाम दियौँ हामीलाई मन परेको कारणले गर्दाखेरि। यही नाम हुनुपर्छ भन्ने छैन, एबिसिडी जे राखे पनि हुन्छ। यसो एराजै नामै हुनुपर्छ भन्ने छैन। तर एउटा त्यो के हो भन्दाखेरि परमेश्वरले यो कुराहरू चाहिँ हाम्रो बिचमा गर्नुभएको छ। यी कुराहरू परमेश्वरले आगामी दिनहरूमा हाम्रो बिचमा गर्दै जानुहुनेछ। हेर्नुहोस्, त्यसकारण रिएलाइनमेन्ट 2.0 2026 सालमा परमेश्वरले, परमेश्वरको आत्माले हामी हरेकलाई अब फेरि पनि यी सबै घटनाहरू दोहोऱ्याउँदै गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले अब पवित्र आत्माले तपाईँ र मलाई यहाँ म्यासेजहरू परमेश्वरका दासहरूले बोल्दै गर्दै गर्दाखेरि चाहिँ अब तपाईँ र मसँग कम्युनिकेट गर्न सुरु गर्नुपर्छ। ओके, म पहिलोचोटि यस्तो थिएँ, 2014-15 सालमा, 16 सालमा यो अवस्थामा थिएँ, अहिले म यो ठाउँमा छु, अब मैले यहाँनिर पहिलो प्रेममा म फर्किनुपर्छ। उदाहरणको लागि रिएलाइनमेन्टको आवश्यकता त सबैलाई पर्छ नि त। हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने 7वटा मण्डलीलाई त्यहाँनिर येशूले भिजनमा गएर, होइन, त्यहाँ पनि के छ भन्दाखेरि येशूले यूहन्नालाई भिजनमा, नेचुरलमा होइन, भिजनमा गएर चाहिँ के भन्नुभयो भन्दाखेरि एसियाको त्यो 7वटा मण्डलीलाई चाहिँ तैँले के गर भन्दाखेरि एसियाको 7वटा मण्डलीलाई यो भन् भनेर भन्दै गर्दाखेरि हरेक मण्डलीमा चाहिँ तमा यो छ, तमा यो कमी छ, तमा यो छ, त योमा कमी छ, होइन? एफेससको मण्डली तैँले पहिलो प्रेमलाई त्यागेको छस्, कहाँबाट चुक्यो, फर्केर आऊ, पश्चाताप गर, नत्र भने म सामदान हटाइदिन्छु भनेर चाहिँ त्यहाँनिर भन्नु। त्यसरी नै सबै मण्डलीलाई भन्नुभएको छ हेर्नुहोस् त्यहाँनिर। त्यसको मतलब त्यो बेलामा पहिलो शताब्दीमै त्यो मण्डलीहरूलाई पनि त्यति साह्रो उनीहरूको बिचमा आत्माको कामहरू हुँदै गर्दाखेरि पनि रिएलाइनमेन्टको आवश्यक पर्यो उनीहरूलाई। अनि आज तपाईँ र मलाई रिएलाइनमेन्टको कति आवश्यक। आज यहाँ परमेश्वरले कसैलाई यूहन्ना जस्तै परमेश्वरले प्रोफेटिक आयाममा परमेश्वरलाई लानुभयो भने तपाईँ र मेरो जीवनमा यो कुरा तिम्रो जीवनमा छ, यो कुरा तिम्रो जीवनमा कमी छ। यहाँको नेतृत्वहरूलाई होइन, अथवा ग्लोबल रूपमा परमेश्वरले मण्डलीलाई, नेतृत्वहरूलाई तिमीमा यो छ, तिमीमा यो कमी छ भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ रिएलाइनमेन्टको खाँचो। हेर्नुहोस्, लगभग एउटै मात्रै हुनुपर्छ फिलाडेल्फियाको मण्डलीलाई मात्रै, फिलाडेल्फियाको मण्डली मात्रै यस्तो मण्डली हो जसलाई चाहिँ येशूले त्यो बेलामा तिमीमा यो कमी छ भनेर खासै भनेको छैन। त्यहाँनिर फिलाडेल्फियाको मण्डली तिमीमा थोरै शक्ति छ तर होइन तिमीमा खुला ढोका छ भनेर भन्नुभएको छ, त्यति भन्नुभएको छ। तर रिब्युक, अघि हामीले शब्द सुनेका थियौँ, रिब्युक भनेर चाहिँ रिब्युक चाहिँ फिलाडेल्फियाको मण्डलीलाई गरिएको छैन। त्यसको मतलब त्यो मण्डली चाहिँ परमेश्वरको होइन, परमेश्वरको एलाइनमेन्टमा, परमेश्वरसँग एलाइनमेन्टमा सठिक तरिकाले चलिराखेको मण्डली थियो। त्यही भएर त्यो मण्डलीलाई चाबी दियो, ख्रिस्ट येशूको चाबी त्यो मण्डलीलाई दिएको थियो। त्यो मण्डलीलाई कुनै त्यहाँनिर हप्काउने कुराहरू त्यहाँनिर भएको थिएन। किन भन्दाखेरि त्यो मण्डली फिलाडेल्फियाको मण्डली चाहिँ सठिक तरिकाले चलिराखेको थियो, रिएलाइनमेन्टको आवश्यक थिएन। तर अरू 6वटा मण्डलीहरू चाहिँ होइन, उनीहरूकोमा केही राम्रो थियो, केही खराब कुराहरू थियो, उनीहरूलाई रिएलाइनमेन्टको आवश्यक पर्छ। अनि आज परमेश्वरले यो समयमा पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले यो टाइममा, यो समयमा परमेश्वरले तपाईँ र मलाई रिएलाइनमेन्ट भन्दै गर्दाखेरि यी कुराहरू तपाईँ र मेरो होइन, मेरो जीवनमा, आफ्नो सेवकाईमा, आफ्नो परिवारमा हामीलाई आवश्यक पर्न सक्छ। हेर्नुहोस्, म अलिकति केही कुराहरू आज टच गरेर अनि म आजलाई अन्त गर्नेछु, भोलि म सिद्ध्याउनेछु। अघि हामीले हिजोदेखि सुनिराखेका छौँ, सन्दुकको बारेमा हामीले सुनेका छौँ। हाम्रो पास्टर अरुण भाइले इक्काबोधको बारेमा कुरा गर्नुभएको छ, सन्दुककै बारेमा कुरा थियो। त्यो वास्तवमा रिएलाइनमेन्ट थियो। रिएलाइनमेन्ट हेर्दाखेरि एकदमै एकदमै नराम्रो घटना भए तापनि इजरायलको लागि त्यो रिएलाइनमेन्ट हो। हेर्नुहोस्, रिएलाइनमेन्ट हो त्यो। त्यहाँनिर मैले 2021, 22, 23 कतातिर जुममा बोलेको छु भजन सङ्ग्रह 78मा। त्यो बेलामा सायद त्यो म्यासेजहरू परमेश्वरले नै मलाई दिनुभएको रहेछ। मैले त्यो कुराहरू देखेको थिइनँ। सडनली त्यो कुराहरू देखेर मैले जुममा रेकर्डको लागि पनि मैले त्यो अहिले रेकर्डमा छ। त्यहाँनिर भजन सङ्ग्रह 78 मा दाउदको बारेमा त्यहाँनिर त्योभन्दा अगाडिको घटनाहरू लेखेर त्यहाँनिर परमेश्वरले युसुफको घरानालाई त्याग्नुभयो, इफ्राइमलाई त्याग्नुभयो, युसुफको घरानालाई त्याग्नुभयो, अनि परमेश्वरले चाहिँ दाउदको घराना अथवा यहुदाको घरानालाई ल्याउनु भयो भनेर भनेको छ। परमेश्वर निन्द्राबाट बिउजनु भयो होइन, अनि त्यहाँदेखि परमेश्वरले युसुफको घरानालाई त्याग्नुभयो, अनि परमेश्वरले चाहिँ दाउदको घरानालाई ल्याउनु भयो भनेर छ। अनि दाउदले चाहिँ हृदयको इमान्दारितामा दाउदले के गरे भन्दाखेरि चाहिँ दाउदले चाहिँ होइन स्किलफुल हातले चाहिँ नेतृत्व गरे इजरायलमा भनेको छ। अन्तिममा त्यसरी सिद्ध्याएको छ। त्यो एलीको समयमा आउँदै गर्दाखेरि त्यो बेलामा यहुदाको सन्तान, यहुदाको कुलको राज्य थिएन त्यतिखेर। युसुफको कुलले चाहिँ त्यो बेलामा राज्य गरिराखेको थियो। कहिलेसम्म भनेर भन्दै गर्दाखेरि एलीको समयसम्म न्यायकर्ताहरूले त्यो बेलामा राज्य गरेका थिए। अनि यहोशूहरूद्वारा चाहिँ नेतृत्व हुँदै हुँदै आउँदाखेरि एउटा न्यायकर्ताले भइराखेको थियो। लगभग लगभग त्यो बेलासम्म यहुदाको कुल चाहिँ फरफ्रन्टमा आएको थिएन त्यतिखेर। हेर्नुहोस्, किन यो रिएलाइनमेन्ट, एलाइनमेन्ट परमेश्वरले इजरायललाई एलाइनमेन्ट गर्नु, त्यो एउटा एली र होप्नी र पिनासको घटनाबाट इक्काबोध हुँदै गर्दाखेरि परमेश्वरले इजरायललाई एलाइनमेन्ट गर्दै हुनुहुन्थ्यो। भजन के अरे उत्पत्ति 49 अध्यायमा याकुबले आशिष दिँदै गर्दाखेरि यहुदाको कुललाई के भनेर आशिष दिएको छ भन्दाखेरि अन्टिल सिलोहा कम्स भनेर भनेको छ। हेर्नुहोस् है, यो अलिकति बाइबल पढ्नेलाई मात्रै थाहा हुन्छ, कतिलाई तपाईँलाई थाहा छ कि जबसम्म सिलोहा आउँदैन भनेको छ। अनि नेपाली बाइबलमा अलिक फरक होला, नेपाली बाइबलमा जबसम्म त्यो आउँदैन भनेको छ कि के भनेको छ होइन, तर एक्चुअल हिब्रू बाइबलमा कतिवटा इङ्ग्लिस बाइबलमा गरेन अन्टिल सिलोहा कम्स भनेको छ। अनि त्यो खण्डलाई के अरे यहुदीहरूले अहिले पनि कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि अन्टिल मसिह कम्स भनेर, मसिह आउँदैन, मसिह आउँदैन भनेर चाहिँ त्यसलाई उल्था गर्छ। हेर्नुहोस्, अनि यहुदाको कुलको बारेमा याकुबले आशिष दिँदै गर्दै गर्दाखेरि चाहिँ अन्टिल मसिहा कम्स, अन्टिल सिलोहा भनेर नामै दिएको छ। हेर्नुहोस्, हिब्रू भाषामा सिलोहा भनिन्छ। अनि पछि एलीको समयमा हेर्दै गर्दाखेरि परमेश्वरको सन्दुक कहाँ थियो भन्दाखेरि सिलोहामा थियो होइन। अनि त्यो सिलोहामा जब इक्काबोध आइसके पछाडि परमेश्वरले पुजारीगिरीलाई पनि परिवर्तन गरिदिनु भयो। पछि सदोक आए, त्यस पछाडि अबियाथारको पुजारीगिरीलाई हटाइसके पछाडि, अबियाथार भनेको चाहिँ एलीकै सन्तान थियो, के अरे सदोक आइसक्यो, परमेश्वरले अर्को पुजारीगिरीलाई परिवर्तन गर्नुभयो। अनि त्यो इक्काबोधको घटना पछाडिबाट चाहिँ के भयो भन्दाखेरि सन्दुक चाहिँ सिलोहा भन्ने ठाउँबाट निस्केर गएर चाहिँ त्यो सन्दुक कहिले पनि सिलोहामा फर्केर आएन। त्यो सन्दुक चाहिँ पछि दाउदले यरुसलेममा, दाउदको सहरमा होइन, त्यहाँनिर चाहिँ लगेर राखेको छ। ट्याबर्नाकल अफ डेभिड भनेर भन्छ। त्यहाँनिर चाहिँ गिबोन भन्ने ठाउँमा त्यो राखिएको थियो, त्यो पाललाई टाँगिएको थियो। त्यो सन्दुक कहिले पनि त्यहाँ फर्केर, त्यहाँनिर कहिले पनि त्यहाँनिर फर्केर गएन। त्यो सन्दुक सिलोहाबाट निस्केर गइसके पछाडि ट्रान्जिसनल फेजमा फिलिस्टिनीहरूको हातमा पुगिसके पछाडि त्यो चाहिँ मान्छेको घरमा हुँदै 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 गएर चाहिँ पछि गएर दाउदले चाहिँ यरुसलेममा ल्याएको छ। हेर्नुहोस्, अनि यो घटनाहरूबाट म तपाईँहरूलाई केही कुराहरू रिएलाइनमेन्टको प्रिन्सिपल कसरी परमेश्वरले अहिले तपाईँ र मेरो जीवनमा र ग्लोबल रूपमा परमेश्वरले कामहरू गर्नुहुन्छ, म तपाईँलाई होइन आज अलिकति हामीसँग समय गइसकेको छ, म तपाईँहरूसँग भोलि पनि केही कुराहरू म गर्नेछु। केही प्रिन्सिपलहरू छ त्यहाँनिर हेर्नुहोस्। त्यो घटनालाई लिएर तपाईँ र मेरो लागि आज प्रिन्सिपल हो। त्यो घटनाहरू दोहोरिँदैन हाम्रो जीवनमा। कहिलेकाहीँ परमेश्वरले कतिवटा घटनाहरू रिपिट गराउनुहुन्छ पृथ्वीमा, तर त्यहाँबाट प्रिन्सिपल त्यहाँनिर तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। अनि रिएलाइनमेन्ट 2.0 भनेर परमेश्वरले हामीलाई यहाँनिर भन्दै गर्दाखेरि चाहिँ त्यो घटना जसरी दाउदको जीवनमा घट्यो, उसले सन्दुक बोकेर लान खोजिराखेको थियो, अनि सन्दुक बोक्दै गर्दाखेरि त्यहाँनिर केही घटनाहरू घटेको छ। त्यो घटनाबाट आज ग्लोबल रूपमा आज सबैजनाले तपाईँ र मैले, हरेक सेवकले, हरेक विश्वासीहरूले तपाईँ र मैले त्यहाँबाट सिक्नुपर्ने हुन्छ। रिएलाइनमेन्ट भन्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरले दाउदको जीवनमा कसरी एलाइनमेन्ट गर्नुभयो, कुन तरिकाले परमेश्वरले एलाइनमेन्ट गर्नुभयो, त्यो चाहिँ तपाईँ र मैले बुझ्नु। अनि त्यो तपाईँ र मेरो जीवनका लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अघि हामीले सुन्यौँ, सन्दुक भनेको के हो भन्दाखेरि परमेश्वरको उपस्थिति। जहाँनिर सन्दुक छ त्यहाँनिर परमेश्वरको आशिष छ, होइन? हामीलाई तपाईँ र मलाई थाहा छ दोस्रो सामुएल 6:11 र 12मा, होइन? अनि सन्दुक चाहिँ आर्क अफ the covenant भनेर भन्छ इङ्ग्लिसमा। ओबेद एदोम गित्तीको, होइन, गित्ताइटको घरमा 3 महिना बस्यो अनि परमप्रभुले ओबेद एदोमको घरलाई आशिष दिनुभयो भनेर जब दाउदले सुने भनेर भनेको छ। हेर्नुहोस्, त्यसको मतलब जहाँनिर सन्दुक छ परमेश्वरको उपस्थिति त्यहाँनिर छ, परमेश्वरको इच्छा त्यहाँनिर छ, परमेश्वरको आशिष त्यहाँनिर छ, परमेश्वरले त्यहाँनिर मात्रै काम गर्नुहुन्छ। पुरानो करारमा यो एउटा नक्सा हो, एउटा छाया, एउटा टाइप हो। अनि आज परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, मण्डलीमा, सेवकाईमा चाहिँ तपाईँ र मेरो परमेश्वरको उपस्थिति हुनु भनेको चाहिँ त्यहाँनिर सन्दुक छ है, त्यहाँनिर परमेश्वरको भारी उपस्थिति छ, डोमिनेन्ट प्रेजेन्स छ भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ, होइन? यो एउटा इन्डिभिजुअल रूपमा पनि तपाईँ र मैले बुझ्नु पर्यो, अनि यो चाहिँ तपाईँ र मैले कर्पोरेट रूपमा, टिमको रूपमा, तपाईँ र मैले मण्डलीको रूपमा बुझ्नुपर्ने हुन्छ। तर अघि हामीले, होइन, हाम्रो पास्टर आरुनबाट हामीले सुन्यौँ, सन्दुक चाहिँ एलीको र होप्नी र पिनासले पनि सेवा गरिराखेको थियो, सन्दुक बोक्ने कामहरू गरिराखेको थियो। अनि त्यो सन्दुक बोक्दै गर्दाखेरि उनीहरूले त्यहाँनिर सन्दुकलाई बेवास्ता गर्दै गर्दाखेरि, लापरवाही गर्दै गर्दाखेरि इकाबोध त्यहाँनिर आइराखेको थियो। सन्दुक छैन भने परमेश्वरको उपस्थिति छैन। परमेश्वरको उपस्थिति छैन भने तपाईँ र मैले जति कोसिस गरे तापनि तपाईँ र मेरो सेवकाई छैन, तपाईँ र मेरो जीवनमा आशिष छैन। हाम्रो मेहनतले केही कुराहरू गर्न सक्छौँ, तर जबसम्म परमेश्वरको अनुग्रह रहँदैन, अर्को शब्दमा भन्दाखेरि जबसम्म परमेश्वरको सन्दुक तपाईँ र मेरो बिचमा हुँदैन, तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, केही पनि गर्न सक्दैनौँ। सन्दुक छ भने, परमेश्वरको उपस्थिति छ भने मात्र परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुहुन्छ, तपाईँ र मैले परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। ओबेद एदोमको घरमा 3 महिना मात्रै सन्दुक हुँदै गर्दाखेरि पनि परमेश्वरले ओबेद एदोमलाई धनाढ्य बनाउनु भयो, धनी तुल्याउनु भयो त्यो समयमा। अनि त्यो मान्छे इजरायली पनि, त्यो मान्छे एउटा गित्ती मान्छे हो, गिट्टाइट भनेर भन्छ। परमेश्वरले सन्दुक त्यो घरमा 3 महिना बस्दै गर्दाखेरि परमेश्वरको प्रेजेन्सले 3 महिनामै परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभयो। हेर्नुहोस्, सन्दुकलाई सम्हालेर राख्यो भने, सन्दुक छ भने परमेश्वरको प्रेजेन्स त्यहाँनिर हुने रहेछ। सन्दुक छ भने, होइन, अघि हामीले सुन्यौँ, सन्दुक चाहिँ के गर्यो भन्दाखेरि होप्नी र पिनासले लाँदै गर्दै गर्दाखेरि मान्छेले ठुलो विजय गरे, होइन। परमप्रभुको नाउँ हामीले व्यर्थमा अघि हामीले सुन्यौँ, हामीले गलत किसिमले प्रयोग गर्दै गर्दाखेरि परमेश्वरले सहायता गर्नुहुन्न। सन्दुकको क्यारेक्टरिस्टिक्सहरू तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। सन्दुक परमेश्वरले जब तपाईँ र मेरो बिचमा राख्नुहुन्छ, सन्दुक राख्दै गर्दै गर्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेजेन्स, परमेश्वरको will, परमेश्वरको प्रपोज, उद्देश्यहरू सबै कुराहरू हाम्रो जीवनमा आउँछ, भिजनहरू आउँछ, सबै कुराहरू आउँछ, आशिषहरू आउँछ। तर होसियार हुनुपर्ने रहेछ भनेर हामीले अघि सुनिसकेका छौँ, होइन? अनि आज तपाईँ र मैले रिएलाइनमेन्ट 2.0 को कुरा गर्दै गर्दाखेरि यो कुराहरू महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति भएन भने बाँकी के रहन्छ? अख्रिस्टियन र हाम्रो बिचमा के फरक हुन्छ? अख्रिस्टियनको अलिकति बढी आशा हुन्छ, किनभने उसले ख्रिस्टलाई चिनेको हुँदैन, होइन? उसले येशूको बारेमा थाहा भएको हुँदैन, उसले अलिकति भए पनि फर्केर आएर पश्चाताप गर्ने मौका हुन्छ, चान्सेसहरू हुन्छ। सन्दुक गुमेको जीवनमा, मान्छेको जीवनमा के आशा हुन्छ? उसलाई सबै थाहा छ, तर उसले आफ्नो जीवनमा सन्दुक गुमायो, आफ्नो परिवारको सन्दुक गुमायो। उसले सेवकाईको मण्डलीमा सन्दुक गुमायो। परमेश्वरले सन्दुक दिनुभएको थियो, जिम्मामा जिम्मेवारी दिनुभएको थियो सम्हाल्नका लागि, उसले गुमायो। एली, होइन, होप्नी र पिनहासको कथा तपाईँ र मैले स्टोरीलाई अघि हामीले सुनेका छौँ। हेर्नुहोस्, यसलाई रिक्याप गर्नुपर्ने हुन्छ। 2.0 भन्दै गर्दाखेरि दाउदले सन्दुक लाँदै गर्दै गर्दाखेरि तपाईँ र मैले यो घटनालाई तपाईँ र मैले पिन पोइन्ट बनाउनु पर्ने हुन्छ हाम्रो मनमा। यदि तपाईँ र मैले सन्दुक बोक्ने हो भने, सन्दुकको सेवा गर्ने हो भने, परमेश्वरको उपस्थिति हुने हो भने तपाईँ र मैले चाहिँ अब रिएलाइनमेन्ट हुँदै गर्दै गर्दाखेरि तपाईँ र म होसियार हुनुपर्ने हुन्छ। हामीले होसियारीको साथमा यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यही भएर परमेश्वरको आत्माले परमेश्वरको दासलाई अनि त्यहाँनिर चाहिँ एली र होप्नी र पिनहासले सन्दुक बोक्दै गर्दाखेरि कसरी त्यहाँनिर के भयो, लापरवाही गर्दै गर्दाखेरि त्यो घटनालाई पिन पोइन्ट गराएर अब हामी भोलि दाउदको बारेमा हामी हेर्नेछौँ। हेर्नुहोस्, यो तपाईँ र मेरो लागि एउटा प्रिन्सिपल हो, एउटा चुनौती हो। एउटा परमेश्वरको दासले के भन्नुभएको छ भन्दै गर्दाखेरि, नरकभन्दा डरलाग्दो चाहिँ, नरक त्यति डरलाग्दो, नरक अफकोर्स डरलाग्दो छ, अल्टिमेट पनिसमेन्ट भनेकै आगो हो, नरक हो, परमेश्वर राख्नुभएको होइन र, परमेश्वरको सेपरेसन हो। तर एउटा परमेश्वरको दासले के भन्नुभएको छ भन्दा गर्दाखेरि, नरकभन्दा डर लाग्दो चाहिँ यहाँ पृथ्वीमा हामी जिउँदै हुँदै गर्दा गर्दाखेरि चाहिँ परमेश्वरले साउल राजाको जस्तो अभिषेक खोस्नु, एलीको जस्तो सन्दुक हराउनु चाहिँ सबभन्दा डर लाग्दो हो भनेर चाहिँ त्यहाँनिर एकजना प्रभुको दासले भनेको छ। त्यो चाहिँ सबैभन्दा कहाली लाग्दो, सबैभन्दा डर लाग्दो चाहिँ यो पृथ्वीमा हामी जिउँदछौँ तर सन्दुक छैन, सेवकै छैन, परमेश्वरको प्रेजेन्स छैन, सन्दुक गुमेको छ। अनि त्यो पिरियड चाहिँ, त्यो अवस्था चाहिँ सबैभन्दा डर लाग्दो, नरकभन्दा डेन्जर र कहाली लाग्दो अवस्था चाहिँ त्यो हो भनेर परमेश्वरको दासले भन्नुभएको छ। हेर्नुहोस्, जब तपाईँ र मैले येशूलाई विश्वास गर्छौँ, पवित्र आत्मा हाम्रो साथमा हुन्छ। अघि हामीले सुन्यो होइन, दाउदले के भन्दाखेरि मदेखि पवित्र आत्मा नलैजानुहोस्। उसलाई थाहा थियो साउल राजाको म पवित्र आत्मा छोडेर जाँदाखेरि कस्तो अवस्था भयो भन्ने कुराहरू दाउदलाई थाहा थियो। अनि उसले प्रार्थना गर्छ, उसले सबैभन्दा पहिला के भनेर प्रार्थना गर्छ भन्दाखेरि, परमेश्वर मदेखि पवित्र आत्मा नलैजानुहोस्, होइन, मलाई साफ गर्नुहोस् हिसाबले माझेर, सबै गर्नुहोस्, तर मदेखि पवित्र आत्मा चाहिँ नलैजानुहोस्। पवित्र आत्मा अथवा सन्दुक भनेर भनौँ, यदि तपाईँ र मेरो जीवनमा इक्काबोध आयो, सन्दुक गयो, पवित्र आत्मा गयो, अनि साउल जस्तो परमेश्वरको अभिषेक गयो, हामी टर्मिनेसन भयो भने के हुन्छ भन्दाखेरि यो पृथ्वीमा तपाईँ र मसँग आशा हुँदैन। त्यो चाहिँ सबभन्दा डेडली कुरा हो। तर आज थुप्रै सेवक सेवकाई प्रभुका जनहरू हामी त्यो कन्डिसनमा होइन पुगिराखेका छौँ। त्यो पुग्ने अवस्थामा हुनसक्छ, हेर्नुहोस्, पुगिराखेको हुनसक्छ। अनि त्यो अवस्था नआओस् भनेर परमेश्वरले सन्दुक यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेजेन्स दिनुभएको छ भने, परमेश्वरको उद्देश्यहरू, दर्शनहरू, योजनाहरू परमेश्वरले काम गरिराख्नु भएको छ भने त्यसलाई तपाईँ र मैले होसियारसँग सम्हाल्नुपर्छ। नत्र भने सन्दुक तपाईँ र मेरो जीवनमा छ भने के के खालको प्रब्लमहरू आउँछ, यो बारेमा हामी आज र भोलि कुरा गरिरहने गर्नेछौँ। रिएलाइनमेन्ट 2.0 को कुरा गर्दाखेरि अघि मैले फ्ल्यासब्याक गरेँ यहाँनिर होइन, यो 2014, 15, 16 आउँदै आउँदै गर्दै गर्दाखेरि र 2026मा आउँदै गर्दै गर्दाखेरि परमेश्वरले हाम्रो बिचमा हेब्रोन कम्युनिटीमा, टेक्टोन ग्लोबलमा, येशू राइजमा, अफकोर्स अरू पनि हुनुहुन्छ सारा विश्वव्यापी मण्डलीमा परमेश्वरले होइन थुप्रैलाई परमेश्वरले प्रपोज र उद्देश्य र सन्दुक दिनुभएको छ परमेश्वरले। तर सन्दुक भइसके पछाडि परमेश्वरको उद्देश्य त्यहाँनिर हुन्छ, योजना त्यहाँनिर हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, तर होसियार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि एलाइनमेन्ट, रिएलाइनमेन्ट 1 र 2 को आवश्यक पर्छ। हेर्नुहोस्, यो समय हामीले हेब्रोन कम्युनिटीको सेमिनारमा चाहिँ रिएलाइनमेन्ट 2.0 राखेको, यो अरूको लागि 1 हुन सक्छ, हाम्रो लागि चाहिँ 2.0 यो। हेर्नुहोस्, हाम्रो लागि चाहिँ सेकेन्ड टाइम हो यो। 2019 सालमा एकपटक भएको थियो, 2026 सालमा 7 वर्ष पछाडि यो सेकेन्ड टाइम हो यो। हामीले चाहिँ दिएको नामाकरण चाहिँ 2.0 हो। हेर्नुहोस्, विश्वव्यापी मण्डलीमा अरूहरूको लागि रिएलाइनमेन्ट पहिलो पटक हुन सक्छ, तर हाम्रो लागि चाहिँ 2.0 हो। अघि शिष्यज्यूले भन्नुभयो 3.0, 4.0 आउनु हुँदैन, आउनु हुँदैन। किन? 2023 सालमा होइन उहाँले नि यहाँनिर खडा भएर सन्दुक नआउँदाखेरि के हुन्छ भनेर म्यासेज सुन्नु भएको छ? दुईवटा म्यासेज छ होइन, दुईवटा पार्ट सुन्नु भएको छ तपाईँहरूले? सन्दुक नआउँदाखेरि के के हुन्छ? यो उहाँले बुस्टिङ गर्नका लागि, बेलुन जस्तो फुक्नका लागि म्यासेज, कति राम्रो म्यासेज छ, उसको लागि मात्रै हो होइन नि। जब म्यासेज आउँछ तपाईँ र मैले होसियारसँग सुन्नुपर्छ। त्यो तपाईँ र मेरो लागि पश्चाताप गर्ने मौका हो, चुनौती हो, अवसर हो, परमेश्वरको फेभर हो र चेतावनी हो त्यो चाहिँ। हेर्नुहोस्, जब रिएलाइनमेन्ट 2.0 भनेर भन्दै गर्दाखेरि रिएलाइनमेन्ट 3 नआउन सक्छ हाम्रो जीवनमा, सन्दुक जान सक्छ। अनि सन्दुक गयो भने बाँकी केही पनि रहँदैन। मैले एउटा भिडियो हाम्रो निसामले त्यो बेलामा सुट गरेर सिलोहाको भिडियो छ, तपाईँहरू कतिलाई थाहा छ, युट्युबमा अहिले पनि छ। त्यो ठाउँमा गएर मैले त्यो भिडियोमा मैले 6-7 मिनटको मैले त्यहाँनिर म्यासेज बोलेको छु सिलोहामा। त्यहाँ वरिपरिको जग्गा हेर्नुहोस्, अहिले बालुवा मात्रै छ, रुखो छ। त्यहाँनिर गएर हेर्दाखेरि त्यो सिलोहामा चाहिँ घरै घर थियो त्यो बेलामा। हेर्नुहोस् है, जहाँनिर सन्दुक हुन्छ नि इजरायलीहरूको बिचमा, सन्दुक भएको ठाउँमा चाहिँ वर्षमा 3 पल्ट, एटलिस्ट 3 पल्ट चाहिँ सारा यहुदीहरू चाहिँ जहाँनिर सन्दुक छ, जहाँनिर पुजारीहरू, त्यहाँनिर पुजारी हुन्थ्यो, त्यहाँनिर आएर उनीहरूले बलिदान चढाउनु पर्थ्यो, त्यहाँनिर भेट्ने पालमा उनीहरू आउनु पर्थ्यो। हेर्नुहोस्, अनि त्यो सिलोहा भन्ने ठाउँमा सन्दुक हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ सारा संसारभरिका यहुदीहरू चाहिँ वर्षमा 3 पटक त्यहाँनिर आउँथे, निस्तार चाडको बेलामा, पेन्टिकोसको बेलामा, छाप्रोबासको चाडको बेलामा। एटलिस्ट अरू बेलामा पनि आउनु पर्थ्यो, तर एटलिस्ट 3 पटक उनीहरू त्यहाँनिर उपस्थित हुनै पर्थ्यो। अनि त्यो ठाउँ चाहिँ कस्तो थियो भन्दाखेरि वरिपरि घरहरू भत्केर बसेको घरहरूको जगहरू अहिले त्यसै छ, अहिले खण्डहर अवस्थामा छ, धुलो छ अहिले त्यहाँ वरिपरि। हेर्नु, अहिले बल्ल अलिकति यहुदीहरूले रिसेटलमेन्ट त्यहाँनिर गर्दैछ वरपर घरहरूमा, नत्र भने त्यहाँ बालुवा मात्रै छ। अनि त्यो समय जब एलीको समयमा, त्यो समयमा सन्दुक त्यहाँनिर हुँदाखेरि त्यो चाहिँ एउटा सेन्टर थियो, इजरायलको सेन्टर थियो त्यहाँनिर। हेर्नुहोस्, त्यो सामरियामा हो त्यो ठाउँ। त्यही भएर त्यहाँनिर के अरे सामरियाको स्त्रीले के भन्दाखेरि हाम्रा पिता पुर्खाले यो पहाडमा उपासना गरे, तिमीहरू यहुदी चाहिँ भन्छ यरुसलेम भनेर भन्छ, उनीहरूको झगडा त्यस कारणले गर्दाखेरि भनेको। हेर्नुहोस्, किन भन्दाखेरि त्यो समयमा सामरियामा त्यो डाँडामा सिलोआमा परमेश्वरको उपस्थिति केन्द्र थियो, त्यो मान्छेहरूको आकर्षण थियो त्यहाँनिर, वरिपरि झकिझकाउ थियो त्यहाँनिर, भरि महिमाले भरिएको थियो। सन्दुक गयो, सन्दुक जाने बित्तिकै बाँकी के रह्यो भन्दाखेरि अब अहिले गएर हेर्नुभयो भने त्यहाँ तपाईँलाई भिडियो हेर्न सक्नुहुन्छ, अथवा सिलोहा भनेर टाइप गरेर हेर्नु भने थाहा पाउनुहुन्छ, त्यहाँ अहिले रुखो मान्छे पनि छैन त्यहाँनिर। हेर्नुहोस्, आर्कियोलोजिस्टहरू गएर खनेर चाहिँ उनीहरू गाडीमा जान्छन्, दिउँसोभरि खन्छन्, फर्केर यता आउँछन् उनीहरू, त्यहाँ कोही पनि बस्दैन। बल्ल अलिअलि रिसेटलमेन्टहरू आउँदैछ। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि सन्दुक हरायो भने बिस्तारै शिष्यज्यूले पनि भन्नुभएको छ थाङ्ने हुन्छ, के के हुन्छ त्यहाँनिर छ, त्यो खालको अवस्था आउँछ। हेर्नुहोस्, त्यो खालको अवस्था आउँछ। फेरि सन्दुक गएको थाहा नहुँदो रहेछ नि त, इक्काबोदाको थाहा नै हुँदैन मान्छेलाई, सन्दुक हराएको थाहा नै हुँदैन धेरै पटक चाहिँ, धेरै पटक थाहा नै हुँदैन। चेतावनी आउँछ तर पनि हृदय कठोर भएर कि क्या थाहा नै हुँदैन। हेर्नुहोस्, होइन, अघि हामीले अरुण भाइबाट पनि हामीले सुन्यौँ, होइन, देख्यौँ। हुनु पनि शिष्यज्यूले भन्नुहुन्थ्यो युरोपको चुच्चो चुच्चो भन्नुहुन्थ्यो, साँच्चै त्यहाँनिर गएर हेरेको त त्यो प्रायः मेथोडिस्ट चर्चहरू, कुन चर्चहरू, अर्थोडक्स चर्चहरू त त्यो अगाडि फ्रन्ट साइडमा त चुच्चो बनाएको रहेछ। मलाई हेर्न मन लाग्थ्यो त्यो त्यहाँ चाहिँ के छ भनेर एकपल्ट गएर हेर्नुपर्ने छ भित्र है। एकदमै चुच्चो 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 माथि गएर एकदमै लामो हुन्छ, टाढैबाट पनि देखिन्छ चुच्चै छ हेर्नुहोस्। तर त्यहाँनिर भनेको 10 जना 15 जना बुढापाकाहरू, कतिवटा चर्च त बन्द भएर पुरै झार उम्रिराखेको छ युरोपको चर्चहरू। किन? किन भन्दाखेरि सन्दुक हरायो, सन्दुक हरायो। एकपटक सन्दुक थियो त्यहाँनिर। यहाँ हेर्नुहोस्, 500 वर्षको इतिहासमा आजभन्दा 100 वर्ष अगाडि, आजभन्दा 30-40 वर्ष अगाडि पनि त्यो ठाउँमा परमेश्वरको आराधना गर्ने मान्छेहरू युकेमा आजभन्दा 20, 25, 30 वर्ष अगाडि घरको ढोका, मूल ढोका चाहिँ खुला राखेर एक हप्तासम्म पनि त्यतिकै छोडिदियो भने कोही पनि आएर चोर्दैन थियो अरे। हेर्नुहोस्, अब अहिले त चोर आउँछ कि भनेर डराउनु पर्छ। चोरलाई फेरि पक्रिन नहुने रहेछ, कुट्न नहुने रहेछ, उल्टै आफूलाई जेल हाल्ने रहेछ है। बडो म त अचम्म लाग्यो, चोर आउँदैछ यसो समाएर लैजा लैजा भन्नुपर्ने रहेछ, केही गर्नु नहुने होइन, त्यस्तो खालको कानुन छ। अनि चोरले किन चोर्दैन त होइन, त्यस्तो पो रहेछ त। हेर्नुहोस्, चोरलाई त यहाँ कुट्यो भने त कुट्नेलाई पर्ने रहेछ। अनि लगभग 1000 पाउन्डभन्दा मुनिको त ए 1000 पाउन्ड रहेछ भनेर मुद्दै लाग्दैन अरे। हेर्नुहोस्, त्यहाँदेखि माथिको मात्रै 1000 पाउन्ड यहाँको $10,000 हेर्नुहोस् है, 10,000भन्दा अलिकति बढी, त्यस्तो खालको नियमहरू छ होइन त्यो देशमा। किन भन्दाखेरि सन्दुक हरायो। तपाईँलाई थाहा छ इङ्ल्यान्डको राजाले यो एस्टरमा भोलि ऊ क्रिस्चियन हो, भोलि उसले म्यासेज, उसले चाहिँ क्रिस्चियनहरूलाई बधाई दिएर उसले चाहिँ बधाईको म्यासेज दिएको छैन। उसले म एस्टरमा म्यासेज दिन्न भनेर भन्यो उसले, तर उसले रामादानमा चाहिँ उसले म्यासेज मुसलमानहरूलाई दियो। हेर्नुहोस्, सन्दुक हराएको त्यो चाहिँ लक्षणहरू हेर्नुहोस्। रामादान मुस्लिमहरूलाई अस्ति गएर भेट्यो उसले, मुस्लिमहरूलाई बोलायो उसले। रामादानमा उसले के गर्यो भन्दाखेरि उसले म्यासेज दियो, मुस्लिमहरूलाई उसले धन्यवाद दियो, तर आज भोलि एस्टरमा चाहिँ म म्यासेज दिन्न भनेर उसले भनेको छ। कसले भन्दाखेरि ब्रिटेनको राजाले। लामो समय त बस्दैन होला सायद मेरो विचारमा, क्यान्सर पनि लागिरहेछ है, लक्षणहरू त्यो हेर्नु सन्दुक हराउँदाखेरि। त्यसरी पनि बुढो पनि भएको छ, क्यान्सर पनि लागेको छ, अब लक्षण देखिँदाखेरि लामो जाला जस्तो छैन अब हेर्नुहोस्, होइन? त्यस्तै त्यस्तै खालको घटनाहरू पनि देखाएको छ नि। रामादानमा म्यासेज दिने, एस्टरमा नदिने चाहिँ उसलाई अर्डिनेसन गर्दै गर्दाखेरि उसले चर्च अफ इङ्ल्यान्डमा गएर कसम खाछ, म चाहिँ रक्षा गर्छु भनेको छ, होइन? तर उल्टो उल्टो काम गरेपछि परमेश्वर राख्नु पनि त हुन्न राजाहरूलाई। सन्दुक हराउँदाखेरि त्यस्तो हुन्छ हेर्नुहोस्, सन्दुक हराउँदाखेरिको दृश्यहरू यो, होइन? अनि यो चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा पनि हुन्छ हेर्नुहोस्। सेम परमेश्वर एलीको समयमा इक्काबोध हुँदै गर्दै गर्दाखेरि त्यो समयमा होप्नी र पिनासको कारणले गर्दाखेरि इक्काबोध परमेश्वरले ल्याउनु भयो भने त्यही प्रिन्सिपल अनुसार तपाईँ र मैले आज लापरवाही गऱ्यौँ भने हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, सेवकाईमा लापरवाही गऱ्यो भने इक्काबोध आउँछ आज पनि। त्यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्ने हुन्छ, सन्दुकलाई सम्हाल्नुपर्ने हुन्छ, परमेश्वरको प्रेजेन्सलाई सम्हाल्नुपर्ने हुन्छ। दाउद जस्तो तपाईँ र मैले अनि हामीले चाहिँ मिस्टेक गर्न सक्छौँ, मिस्टेक हुन्छ हाम्रो जीवनमा। मिस्टेक हुन्छ भनेर फेरि दोहोऱ्याइराख्नु चाहिँ त्यो चाहिँ मिस्टेक होइन, त्यो चाहिँ होइन, त्यो ह्याबिचुअल सिन हो, त्यो एडिक्सन हो, त्यो पाप गर्ने एडिक्सन। उसलाई बानी लाग्यो, उसको विवेक तातो फलाममा डामे, सन्दुक गयो, अब छैन। अब मान्छे हिँडिराखेको छ, जिउँदैछ, एक दिन अब जान्छ, होइन? सन्दुक परमेश्वरको प्रेजेन्स गइसक्यो हेर्नुहोस्। परमेश्वरको प्रेजेन्स जानु भनेको अब उसको जीवनमा परमेश्वरको कुनै योजनाहरू छैन, सकियो, बन्द भयो, ऊ जिउँदो छ, सिद्धियो, फिनिस। साउलको जीवनमा परमेश्वरले अभिषेक लगेपछि ऊ हिँडिरहेछ, ऊ राजा भएर बसेको छ, परमेश्वरले आफ्नो सबै योजना उद्देश्यहरू बोल्न पनि छाड्नुभयो, त्यहाँबाट ऊ तन्त्र मन्त्र गर्नेकोमा जानु पर्यो। हेर्नुहोस्, डरलाग्दो अवस्था होइन र? परमेश्वरले दिनुभएको जीवन त उसलाई तुरुन्तै त मार्नु भएन नि त। आदमलाई कहाँ तुरुन्तै मार्नु भएर, होइन? पाप गर्ने बित्तिकै 900 वर्ष बाँच्यो नि त। साउललाई पनि तुरुन्तै मार्नु त भएन, उसले बाँच्यो, तर परमेश्वरले यो व्यक्तिबाट मेरो उद्देश्य छैन, अब सिद्धियो, सन्दुक गइसके पछाडि, परमेश्वरको अभिषेक गइसके पछाडि। अनि त्यो कन्डिसनमा जिउनु पृथ्वीमा चाहिँ अघि परमेश्वरको दासले भनेको जस्तो चाहिँ त्यो चाहिँ नरकभन्दा डरलाग्दो अवस्था हो हेर्नुहोस्, कहाली लाग्दो अवस्था हो हेर्नुहोस्। अन्तिममा साउलले सुसाइड गर्नु पर्यो, अन्तिममा युद्धमा सुसाइड गर्नु पर्यो उसले, होइन? हामीले बाइबलमा देख्छौँ नि त्यो कुराहरू, त्यो खालको कन्डिसनहरू आउँछ हेर्नुहोस्, होइन? त्यस कारण हामी होसियार हुनुपर्ने हुन्छ यहाँनिर चाहिँ। परमेश्वरले जब तपाईँ र मलाई हाम्रो जीवनमा उद्देश्य दिनुहुन्छ, सन्दुक दिनुहुन्छ, होइन? परमेश्वरले हामीलाई चाहिँ रिएलाइनमेन्ट भनेर भन्दै गर्दाखेरि परमेश्वरले मलाई फेरि पनि रिपेन्टेन्स गर्नका लागि, पहिलो प्रेममा फर्किनका लागि, एलाइनमेन्ट गर्नका लागि परमेश्वरले मलाई के गर्दै हुनुहुन्छ? परमेश्वरले मलाई मौका दिने हुनुहुन्छ। अनि त मैले के गर्नुपर्छ? मैले होसियार हुनुपर्छ। मैले चाहिँ के गर्नुपर्छ? मैले चाहिँ रिएलाइनमेन्ट यो बेलामा हुनुपर्छ। मैले सुन्नुपर्छ, मैले मान्नुपर्छ, म फर्किन्छु, होइन? म परमेश्वरमा फर्किन्छु, परमेश्वरले दिनुभएको योजनामा म होसियार हुन्छु, म, होइन? मेरो जीवनशैलीहरूलाई म ठिक गर्छु, आज्ञाकारिताको कुरालाई म ठिक गर्छु, म परमेश्वरले दिनुभएको जस्तो जीवनशैली म यो पृथ्वीमा जिउँछु, म उहाँलाई, होइन, उहाँलाई म पहिलो स्थान दिन्छु भनेर तपाईँ र मैले भन्नुपर्ने हुन्छ। पहिलोपटक त हृदयको रिएलाइनमेन्ट नभएपछि अरू कुराहरू केही पनि हुँदैन। यो कुराहरू हामी भोलि गर्नेछौँ, हेर्नुहोस्। त्यस कारण आजलाई म यहीँ अन्त गर्न चाहन्छु, होइन? हामीले भनौँ यतिखेर, भोलि हामी